7 सालदेखि हेर्नुहोस्, भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डकी सम्झौता, इन्डियनलाई चाहिँ वंशजको नागरिकता। तपाईँको 46-47 सालपछि हेर्नुहोस्, लाउरा, धमिजा, चेजेन, दासढुङ्गा, दरबार हत्याकाण्ड, लुट र हत्या हिंसा छ। देशभक्तहरूमाथि हमला, देशको लुट। अब 63 सालपछि धेरै नेपाली देखेको छ, नयाँ पुस्ताले पनि देखेको छ। जेनजी पछि त झन् हामी सबै छरफस्ट भयो। अहिले यो क्रिमिनलहरूको जो बाढी छ नि, यहाँ नेतागिरी गरी जो बाढी लाग्यो नि क्रिमिनलहरूको, यसैले साबित गर्छ यो व्यवस्था, यिनी विचार प्रणाली कसका हुन्, कसले थोपरेको हो र यसले के काम गरिरहेको छ। आर्थिक शक्ति, राजनीतिक शक्ति, सामरिक शक्ति युरोपियन र अमेरिकनको हातबाट चिप्लिएर जो बाहिर सर्न थाल्यो र विश्वमा ठुला शक्तिहरूको उदय हुन थाल्यो, त्यसलाई रोक्नको निम्ति उनीहरूले जुन युद्धको एउटा डिजाइन बनाए संसारभरि, त्यसको एउटा चाहिँ च्याप्टर नेपाल हो।
नेपालको प्रगति र उन्नतिको बाधक र समस्या भनेको राजतन्त्र हो भनेर दलहरूले भने। 2065 सालमा औपचारिक रूपमा नेपालबाट राज संस्थाको अन्त्य भयो। त्यसपछि दलहरूले संविधान र एकल बहुमतको सरकार भनेर भने। नेपालको मूल समस्या के हो, अब कसरी अगाडि बढ्दा उपयुक्त होला, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपाल लामो समयदेखि जुन राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ, समस्याको विषयमा हामीले लामो समयदेखि छलफल पनि गर्दै आइरहेका छौँ, खास गरी निकासको सन्दर्भमा चाहिँ आज। तर त्यो निकासको सन्दर्भमा जानुभन्दा अगाडि पहिला समस्या पहिचान गर्नु पर्यो। यो सङ्कटबाट बाहिर निस्कनको लागि लामो समयदेखि प्रयास पनि भइरहेको छ, तर सङ्कट झन्झन बढ्दै गएको छ। अलिकति ठ्याक्कै यो सङ्कटको गाँठो चाहिँ के हो, त्यहाँबाट सुरुवात गरौँ न।
यो सङ्कट जस्तो मैले बुझेको र मैले निकालेको निष्कर्ष तीनवटा छ। अब यो सङ्कट जो हामीले देखिरहेछौँ नि, अहिले यो सङ्कटको रूपमा देखा पर्यो। यो किर्ते सुगौली सन्धिपछि बिस्तारै बिस्तारै बढ्दै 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 यो जेनजी कभरमा जे भयो, यो यसको उच्चतम बिन्दु हो, यो पराकाष्ठा हो। विस्फोट भएको छैन, यति मात्रै हो। नेपालमा जुन एउटा समस्या बल्झिँदै थियो त्यो अहिले विस्फोट भएको छ। र यो बिचमा यहाँ आन्दोलनका धेरै प्रहसन भए, दलीय आन्दोलनका प्रहसन भए, नागरिक आन्दोलनका प्रहसन भए, अरू विभिन्न खालका प्रहसन भए, तर हामीले समस्या समाधान कहीँ पनि देखेका छैनौँ। र नेपालको यो दलाल राजनीतिको एउटा विशेषता के छ भन्छ भने, जति परिवर्तन हुन्छन् प्रत्येक पछिल्लो परिवर्तनले अघिल्लोको तुलनामा झन् ठुलो सङ्कट ल्याउँछ। सङ्कट समाधान होइन, समस्यामाथि समस्याका चाङ बढाउने र सङ्कटलाई गहिरो बनाउँदै लाने, र अहिले त्यो राष्ट्रिय सङ्कटको रूपमा देखा परेको छ। अर्थात् अहिलेको सङ्कट भनेको राष्ट्रको अस्तित्वमाथि आइपरेको सङ्कट हो अहिले। अब यो सङ्कटका मैले तिनवटा आयाम देख्छु। पहिलो आयाम के हो भन्छ भने, हामीले विचारको नाममा विचार अथवा व्यवस्था, मूल्य जेसुकै भनौँ, जति पनि अभ्यास यहाँ नेपालमा गरियो ती कुनै पनि चिज हाम्रा थिएनन्। एउटा मेरो निष्कर्ष त्यो हो होइन। जस्तो दृष्टिकोण भन्नुहोस् अथवा चाहिँ विचार भन्नुहोस्, तिनीसँग जोडेका मूल्य भन्नुहोस्, व्यवस्था प्रणालीहरू, तिनका मोडेल, यिनी सबै नेपालभन्दा धेरै टाढा युरोपमा विकास भएका चिजहरू हुन्। पछिल्लो कालमा अमेरिका, र जसले यिनी चिजको विकास गर्यो उनीहरूले आफ्नो सभ्यता हेरे, आफ्ना समस्या हेरे, आफ्ना अन्तर्विरोध हेरे, आफ्नो समाज हेरे, त्यहाँको प्रकृति, त्यहाँको जलवायु, सारा चिज हेरेर विकास गरे। र मान्छे जहाँको हुन्छ त्यसको विचार निर्माणको प्रक्रियामा त्यो ठाउँले धेरै ठुलो असर गरेको हुन्छ, निर्णायक असर गरेको हुन्छ। त्यो चिज हामीलाई काम लागेन यहाँ, पहिलो कुरो। त्यस कारणले मैले देखेको पहिलो समस्या के हो, जस्तो एउटा उदाहरणको रूपमा दिउँ, जस्तो कतिपय चिजहरू भन्नुहोस् न, युरोप अथवा अमेरिका र हामी बिचको जो भिन्नता छ नि, सब चिजको भिन्नता, सभ्यता, संस्कृति, प्रकृति, समाज, सामाजिक सम्बन्ध, परम्परा, मूल्य, मान्यता आदि इत्यादि जति अन्तर हो, यो अन्तरले एउटा त त्यहाँ विकास भएको विचार हामीलाई काम लागेन पहिलो कुरा, दोस्रो, त्यो विचारसँग जोडिएका केही भाष्यहरू हुन्छन्, व्याख्या गरिएका केही शब्दहरू हुन्छन् र तिनीसँग मूल्य जोडिएको हुन्छ, तिनी भाष्य पनि मिलेर हामी कहाँ। जस्तो हामी कस्तोमा फस्यौँ भन्छ भने नेसन र राष्ट्र एउटै होइन, हामी समानार्थी अनुवाद गरेर बसेका छौँ, होइन?
हजुर हजुर।
नेसन भनेको जाति हो, राष्ट्र भनेको जाति होइन। हामी कहाँ प्रचलित राष्ट्र जाति होइन, होइन?
ए
जस्तो सिभिलाइजेसन र सभ्यता एउटै होइन। उनीहरूले नगर सभ्यता पछिको युगलाई सिभिलाइजेसन भन्छन्, हामी ग्रामीण सभ्यतालाई पनि सिभिलाइजेसन भन्छौँ, सभ्यता भन्छौँ। जस्तो त्यस्तै रिलिजन र धर्म एउटै होइन। रिलिजन भनेको सम्प्रदाय हो, एउटा पन्थ हो, एउटा मत हो। हामी धर्म भनी अनुवाद गऱ्यौँ। त यस्ता खालका धेरै समस्या हामी कहाँ आए, जसले के भयो भन्छ भने हाम्रो परम्परा, हाम्रा सभ्यता, हाम्रा संस्कृति, मूल्य मान्यता एक थरी छन्, हामी अभ्यास अर्को चिज गर्दै गयौँ, नमिलेको मूल चिज यो हो।
हजुर हजुर
त्यसकारणले यो समस्याको पहिलो समाधान के हो भन्छ भने पुनर्जागरण आन्दोलन भन्छु मैले, होइन? जस्तो हामी जे थियौँ हामी त्यहाँ नफर्किकन अब यो सङ्कटको निकास खुल्दैन। जस्तो त्यो पुनर्जागरण के हो भन्छ भने हाम्रो आफ्नो विचार पाठशाला त हुनु पर्यो। अब यदि हामीले प्रयोग गरेका चिज हाम्रा होइनन्, यिनले काम गरेनन्, जो हामीले देखिरहेछौँ भोगिरहेछौँ, भनेपछि हाम्रो के त भन्नेमा जानु पऱ्यो पहिले।
हजुर हजुर।
त्यसमा हाम्रो विचार पाठशाला, हाम्रो स्कुल अफ थट चाहियो हामीलाई। त्यो भनेको जस्तो यहाँको समग्र परिवेश, जस्तो नेपालका सभ्यता के हुन्, संस्कृति के हुन्, यहाँका परम्परा कस्ता छन्, त्यससँग जोडिएका मूल्य मान्यता कस्ता छन्, यहाँको जलवायु कस्तो छ, यहाँको भू बनावट, माटोको बनावट कस्तो छ, यहाँका खनिज तत्त्वहरू के छन्, समाज कस्तो हो, सामाजिक सम्बन्ध कस्तो हो, यो सबै चिजलाई हेरिकन हामीले हाम्रो आवश्यकता निर्धारण गर्ने हो, होइन? र त्यो अनुसार विचार प्रतिपादन गर्ने हो। हामीले
नेपालमा अहिले जे अभ्यास भइरहेको छ हाम्रो सभ्यता, संस्कृति, समाजसँग यो कहीँ पनि जोडिएको छैन।
जोडेको छैन मात्रै होइन, बिल्कुल हामीलाई सिद्ध्याउने हिसाबले चाहिँ काम गरिरहेको छ। किन भन्छ भने त्यो चाहिँ तपाईँको उत्पत्ति नै हाम्रो होइन, त्यो भाष्य नै हाम्रो होइन, र त्यससँग जोडिएका मूल्यहरू नै हाम्रा होइनन् भने त्यसले हाम्रो भलो गर्ने कुरा आउँदैन क्या।
हजुर
त्यस कारणले मैले भने नि इतिहासको एउटा प्रवृत्ति झन् पछि झन् चाहिँ यिनका जति जति ठुला प्रत्येक आन्दोलनलाई यिनले अग्रगामी भनिरहेछन्, त यिनको प्रत्येक अग्रगामी परिवर्तनपछि जे देश झन् ठुलो सङ्कटमा किन फस्छ, पहिलो कुरा।
हजुर हजुर
र दोस्रो चाहिँ ध्यान दिन लायक चाहिँ तपाईँको कुरा के छ भन्छ भने दोस्रो कुरा हामीले बुझ्ने, प्रत्येक परिवर्तनपछि यहाँ विदेशीको काम मात्रै किन हुन्छ? जस्तो यिनका परिवर्तनले देशका एजेन्डामा छलफल कहिले किन गरेनन्, यहाँको मान्छेको समस्यामा छलफल कहिले किन गरेनन्? जस्तो 7 सालदेखि हेर्नुहोस्, लडाइँ कहाँ भयो, यिनको लडाइँ कहाँ भयो? भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डकी सम्झौता, इन्डियनलाई चाहिँ जन्म के अरे वंशजको नागरिकता, होइन, आदि इत्यादि। अनि तपाईँको 46-47 सालपछि हेर्नुहोस्, लाउरा, धमिजा, चेजेन, दासढुङ्गा, दरबार हत्याकाण्ड, लुट र हत्या हिंसा छ, देशभक्तहरूमाथि हमला, देशको लुट। अब 63 सालपछि धेरै नेपाली देखेको छ, नयाँ पुस्ताले पनि देखेको छ। जेनजी पछि त झन् हामी सबै छरफस्ट भयो।
हजुर हजुर
अहिले यो क्रिमिनलहरूको जो बाढी छ नि, यहाँ नेतागिरी गरी जो बाढी लाग्यो नि क्रिमिनलहरूको, यसैले साबित गर्छ यो व्यवस्था, यिनी विचार प्रणाली कसका हुन्, कसले थोपरेको हो र यसले के काम गरिरहेको छ। त्यसकारणले अब यो कोर्स परिवर्तन नगरिकन यहाँ केही पनि हुँदैन। एउटा कुरा केही पनि हुँदैन, यो सब छल मात्रै हो जो हामी देख्छौँ नि चुनावको नाममा अथवा चाहिँ तपाईँको विकल्पको नाममा, नयाँ शक्तिको नाममा, होइन, त्यहाँ शब्दमा खेलभन्दा केही पनि छैन। विदेशीले शब्दमा खेलाइरहेछ मान्छेलाई रुमिल्याउनुको निम्ति। 7 साललाई प्रजातन्त्र भने, 47 सालपछि बहुदलीय प्रजातन्त्र भने, शब्द अलि तलमाथि पारे, 63 पछि लोकतन्त्र भने, होइन, अब अहिले अर्को शब्द प्रयोग गरे जेनजी क्रान्ति भने। सार त्यही छ। साम्राज्यवादले आफूले थोपरेको अथवा उसबाट जो ल्याइएको छ त्यसलाई जोगाउनुको निम्ति यिनी चाहिँ दलालहरूलाई नचाहिरहेको मात्रै छ, एकअर्कालाई गाली गरेर नचाहेको मात्रै छ र त्यो नचाउने तरिका फरक छ। हिजो एउटा दलका विरुद्ध अर्को दल, त्योभन्दा अगाडि राजा विरुद्ध दल, अनि दल विरुद्ध के भयो त्यसपछि भन्छ भने विकल्प अथवा पहिचानवादी भन्ने एउटा नारा ल्याए, पहिचान विरुद्ध जेनजी।
हजुर हजुर।
अनि अब त्यो जेनजीलाई पनि निषेध गर्दै यिनीहरूले अहिले घन्टीको वरिपरि मान्छे खेरिरहेछन्। यो पनि उनको अन्तिम होइन, यो पनि प्रयोग हो। त्यसकारणले समाधान त कहीँ पनि देख्दैनौँ हामीले।
यो राष्ट्र निर्माण गर्ने, राष्ट्र निकास दिने भन्ने कुरा चाहिँ राजनीतिसँग त्यो जोडिएको हुन्छ र राजनीतिले नै देश कतातिर लैजाने भन्ने कुरा चाहिँ निकोल गर्छ। यो सन्दर्भमा अहिले नेपालमा जुन राजनीतिक प्रणाली अभ्यास भइरहेको छ, यसले नेपालको निमित्त किन काम गर्दैन र हामीले आफ्नो हाम्रो राजनीतिक मोडल प्रणाली चाहिँ कस्तो हुनुपर्छ त त्यसो भए?
म यो टुङ्ग्याउँछु। जस्तो किन काम गर्दैन, मैले एउटा कुरो भने, एउटा चाहिँ हामीले जे अभ्यास गऱ्यौँ त्यो हाम्रो थिएन, टक्रायो। नेपालको चाहिँ आवश्यकता र हामीले अभ्यास गरेको चिजको टक्राउ भयो, त्यो टक्राउले देश अगाडि बढेन, सङ्कटमा फस्यो, पहिलो कुरा। त्यसैले हामी आफ्नो विचार पाठशाला र आफ्नो दृष्टिकोणमा जानैपर्छ, स्वदेशी विचार निर्माणको प्रक्रियामा हामी जानैपर्छ, पहिलो कुरा। दोस्रो कुरा, किर्ते सुगौली सन्धिपछि नेपालको सत्ता यहाँको मान्छेले चलाउँदैन, धेरै थोरै प्रत्यक्ष अप्रत्यक्ष विदेशीले चलाउँछ, अहिले त नाङ्गो भयो। त्यसैले दोस्रो मुद्दा देशको स्वाधीनताको मुद्दा हो। देश स्वाधीन नभइकन यो सङ्कटको समाधानको निम्ति काम गर्न सकिन्न। अहिलेका सत्तामा बस्ने मान्छेहरू विदेशीले भर्ती गर्ने कर्मचारी हुन्, उनले दिने जागिर हो, त्योभन्दा बढी हैसियत यिनको केही पनि छैन, दोस्रो समस्या। त्यसकारणले अब यो भने के हुन्छ भने किर्ते सुगौली सन्धिपछि अथवा गोर्खा भर्ती केन्द्रदेखि सुरु भएर आजका दिनसम्म विदेशीहरूले गराएका जति सन्धि सम्झौता छन् अपमानजनक, तिनी सबै रद्द नगरिकन तपाईँको यो समस्या सुल्झिन, जसमध्ये इन्डियासँगको खुला सिमाना पनि पर्छ। र तेस्रो समस्या पछिल्लो कालमा चाहिँ बल्झेको समस्या भूराजनीतिक सङ्कट। अहिले विश्व जसरी वैश्विक चाहिँ तपाईँको द्वन्द्वमा गयो, ध्रुवीकरणमा गयो, जस्तो चाहिँ पुरानो चाहिँ विश्व अथवा चाहिँ एक ध्रुवीय विश्वका विरुद्धमा जो विश्व जुर्मुराइरहेछ अहिले, त्यससँग जोडिएको सङ्कट हो यो अहिलेको सङ्कट, भूराजनीतिक सङ्कट। किन यो पश्चिमा जगतबाट जो शक्ति केन्द्र स्थानान्तरण हुँदै बाहिर जान थाल्यो, आर्थिक शक्ति, राजनीतिक शक्ति, सामरिक शक्ति युरोपियन र अमेरिकनको हातबाट चिप्लिएर जो बाहिर सर्न थाल्यो र विश्वमा ठुला शक्तिहरूको उदय हुन थाल्यो, त्यसलाई रोक्नको निम्ति उनीहरूले जुन युद्धको एउटा डिजाइन बनाए संसारभरि, त्यसको एउटा चाहिँ च्याप्टर नेपाल हो, त्यसको एउटा भूराजनीतिक च्याप्टर नेपाल हो। र नेपालको यो भूराजनीतिक सङ्कट चीनलाई विभाजन गर्ने रणनीतिबाट पैदा गरिएको छ, यो नेपालभित्रबाट आएको सङ्कट होइन। त्यसकारणले तेस्रो चाहिँ हाम्रो समस्या अहिले के हुन्छ भने यो साम्राज्यवादी शक्तिहरूसँग लडाइँ अथवा देशभक्तिपूर्ण लडाइँ, राष्ट्रलाई पहिलो मानेर अगाडि बढ्ने तपाईँको लडाइँ, यी तिनवटा चिज मूलभूत समस्या देख्छु र यो समाधानको निम्ति हामीले एउटा बाटो तय गर्नै पर्छ, अर्को उपाय हामीसँग छैन। र अर्को दोस्रो तपाईँले भनेको मोडालिटी जस्तो व्यवस्था कस्तो भन्छ भने हामीले जस्तो अहिले रुसीहरूको एउटा बहस छ, बहस मात्रै होइन अभ्यास पनि छ। पोहोर चाहिँ गएको 2 वर्ष अगाडि रुसले एउटा विदेश नीति पारित गर्यो, 24मा विदेश नीति पारित गर्यो।
हजुर
त्यसले के भन्छ भने रुसको विदेश नीति रुसको प्राचीन सभ्यता र यहाँका संस्कृतिहरूमाथि आघात पुग्ने गरी अब बन्ने छैन भन्ने भने। हेर्नुहोस्, उनले बेस त्यसलाई बनाए, आधार त्यसलाई बनाए। त अब हामीले मोडालिटी, समग्र मोडालिटी बनाउँदाखेरि हामीले हेरेको भने हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यता, परम्परा हेर्ने हो, जसले नेपालको चाहिँ विकास गर्यो, नेपालको निर्माण गर्यो। अब हाम्रो सभ्यता के हुनुहुन्छ भने समन्वयात्मक सभ्यता हुन्, प्रतिस्पर्धी निषेधकारी होइनन्। जस्तो युरोपको जस्तो निषेधकारी सभ्यता होइन। जस्तो मैले बारम्बार भन्ने गरेको छु, सबै संसारका ठुला युद्धहरू युरोप केन्द्रित किन हुन्छन्? किन उन त्यो सभ्य त्यसको बीच चाहिँ उनको सभ्यतामा छ। उनीहरू निषेधकारी चाहिँ सोचबाट आएका छन्, निषेधकारी दृष्टिकोणबाट आएका छन्, सहिष्णुता छैन र समन्वय त छँदै छैन। जस्तो यहाँ चाहिँ वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता सबैको समन्वयबाट, जस्तो यहाँका तपाईँको संस्कृति हेर्नुहोस्, परम्पराहरू हेर्नुहोस्, सबै सबैसँग मिसिएका छन्, मिलेका छन् र राष्ट्र निर्माणमा पनि सबैको योगदान छ, होइन?
हजुर हजुर
किराँतकालदेखि सबैको योगदान छ। त्यसकारणले हामी समन्वयको बाटोबाट गएर अब मोडालिटीको कल्पना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भनेको हामी यो निषेधात्मक र प्रतिस्पर्धी मोडेलका कुनै पनि चाहिँ प्रणालीहरू हामी बोक्न सक्दैनौँ, चाहे त्यो शासकीय प्रणाली होस्, चाहे त्यो चाहिँ आर्थिक विकासको प्रणाली होस्। त्यसकारणले एउटा समन्वयको बाटोबाट जानुपर्छ भनेपछि जस्तो शासन प्रणालीमा प्रतिपक्ष, विरोधी, प्रतिस्पर्धी भन्ने रहनुहुन्न। जब सबैको चाहिँ तपाईँको देश बनाउने उद्देश्य हो भने पक्ष र प्रतिपक्ष भने के मिलेर देश बनाउन सकिँदैन। त्यसैले एउटा दार्शनिक कुनै चिन्तनको धरातल त हाम्रो त हुनु पर्यो।
हजुर हजुर
त्यसैले पहिलो कुरो समन्वय प्रणाली, दोस्रो चाहिँ अहिले हामीलाई यो संसारको सारा तस्बिर हेर्दाखेरि मलाई लागेको के हो भन्छ भने जो यो राष्ट्र प्रमुख भन्छौँ हामी, यो भनेको के हो भन्छ भने यो पिलर हो, यो शक्ति केन्द्र हो। शक्ति केन्द्रलाई 4-5 वर्षमा बदल्न सकिन्न। यसले संसारलाई अस्थिर बनायो। नेपाल मात्र होइन, जस्तो अहिले यो राष्ट्रपति प्रणाली आयो नि, अहिले राष्ट्रपति प्रणाली कतै चान्सलर भन्छन्, यो प्रणालीबाट दुनियाँ सबै शिकार भयो, अमेरिका पनि शिकार भयो, देखिरहेको छौँ अहिले। किन यहाँ के हुन्छ भने एउटा त निषेधात्मक प्रणाली, यो पश्चिमा दलीयता भनेको निषेधात्मक प्रणाली, मेलमिलाप र समन्वय छैन। त्यसमा पनि यो प्रजातन्त्रको मोडेलमा दलीय सर्वोच्चता छ, दलभन्दा मुनि छ, राष्ट्रमाथि छ।
हजुर हजुर।
अमेरिकामा देख्छौँ नि हामीले, ट्रम्पले त्यहाँ भएको संविधान कानुन सबैलाई तोडेर मनपरी काम गरिरहेछन्। जस्तो कङ्ग्रेसबाट पारित गरेर गर्नुपर्ने कामहरू उनी मनपरी गरिरहेछन्। यो दलीय प्रणालीको विशेषता हो, होइन? हामी यहाँ पनि देख्यौँ नि, देशलाई पुरै मारिदिने हिसाबले यिनले दलीय सहमति गरे, दलभन्दा माथि छ। र त्यसमा के हुन्छ भन्छ भने यो 4-5 वर्षमा चाहिँ राष्ट्र प्रमुख अथवा पावर सेन्टर बदल्ने कुराले कुनै पनि देश स्थिर भएन। त्यसको शिकार आज युरोप पनि भयो, त्यसको शिकार अमेरिका पनि भयो। अब उनको चाहिँ तपाईँको थोपरेको चिज बोक्ने हामी त काम लाग्ने कुरै थिएन। त्यस कारणले पावर सेन्टर स्थायी हुनुपर्छ भन्नेमा म चाहिँ पुगेको छु।
पावर सेन्टर भनेको चाहिँ त्यो फेरि तपाईँले भन्न खोज्नु भएको त्यो व्यक्ति केन्द्रित होइन यो।
व्यक्ति केन्द्रित होइन, जस्तो मैले चाहिँ मोडेलको विषयमा पनि मोडेल हाम्रो खोजौँ, मोडेल हाम्रो खोजौँ।
हजुर हजुर
म ठ्याक्कै यही मोडेल भन्नेमा जान्न, म सिद्धान्तमा गएको। जस्तो एउटा मोडेल मैले तपाईँ के देख्छु हुन्छ भने इरानको एउटा मोडेल देख्छु। आयातुल्ला खोमैनी भनेको एउटा पावर सेन्टरको एउटा मोडेल हो, होइन? चुनिन्छ नि, त्यो पनि चुनिन्छ, तर चुन्यो भने आजीवन एउटा रहन्छ जबसम्म त्यो चाहिँ त्यो मापदण्डभित्र बस्छ। मापदण्ड त्यहाँ तय गरिएको छ, मापदण्ड तय गरिएको छ, आचार संहिता तय गरिएको छ, त्यो भित्र रहँदासम्म ऊ आजीवन रहन्छ र ऊ मरेपछि अर्को चुनिन्छ, होइन?
हजुर हजुर।
यो मोडेल खोज्न सकिन्छ। अथवा चाहिँ नभने पनि परोक्ष रूपमा जस्तो चिनिया मोडेल त्यही दिशातिर समन्वयको बाटोमा छन् उनीहरू। जस्तो चिनमा अहिले चिनिया कम्युनिस्ट पार्टी मात्रै छैन, त्यहाँ धेरै पार्टीहरूको सरकार छ, जसले त्यहाँको कङ्ग्रेसमा, पिपुल्स कङ्ग्रेसमा जित्छन्, जति सिट जिते पनि सबैलाई चाहिँ तपाईँको सरकारमा सामेल गरिन्छ, प्रतिस्पर्धी हुन्न।
हजुर।
त्यो मोडेल उनीहरू प्रयोग गरिरहेका छन्। रुसको मोडेल पनि झन्डै झन्डै त्यही हो, अहिले नभने पनि स्थायी शक्ति केन्द्रकै मोडेलमा उनीहरू गएका छन्। जस्तो 2036सम्म पुटिन राष्ट्रपति बन्ने कानुन त बनायो उनले, बाटो त खोले। भनेपछि अब जहाँ हामी यो मोडेल देख्छौँ तिनै देश स्थिर छन्, तिनै देशले विकास गरिरहेका छन्, तिनै स्थिर छन्, होइन? त्यसकारणले यो पावर सेन्टर 4-5 वर्षमा बदल्ने, यो त पावर सेन्टर हो राष्ट्र प्रमुख बने, यसले स्थिरता कहिले पनि आउनु दिन्न। दोस्रो मेरो निष्कर्ष, हामी स्थायी शक्ति केन्द्रको अवधारणामा जानुपर्छ। र मेरो तेस्रो चाहिँ तपाईँको अब कुरा के हो भन्छ भने, तेस्रो कुरा अहिले के छ भन्छ भने, जस्तो राज्य प्रणाली जो हामीले, म मुख्य कुरा मात्रै भन्छु आज, राज्य व्यवस्था प्रणाली भन्ने जो शब्द हामी प्रयोग गर्छौँ नि, यो अत्यन्तै घातक छ र संसार सबै बर्बाद पारेको यही अवधारणा। किन राज्य भनेको पावरको चाहिँ तपाईँको प्रतीक हो, शक्तिको प्रतीक हो, राज्य भनेको शक्तिको प्रतीक हो। त्यसले दुईटा कुरा मात्रै बुझ्छ, दुईटा कुराबाट त्यो परिभाषित छ। एउटा राज्य भनेको चाहिँ पावर शक्तिको केन्द्र हो, दोस्रो त्यो कानुनबाट परिभाषित छ, मान्छेले बनाएको कानुनबाट परिभाषित छ। अर्थात् राज्यले पावर र कानुनभन्दा तेस्रो कुरो बुझ्दैन। त हाम्रो सबै किन नष्ट हुँदै गयो आज? हामीले यसको गहिरो कारण यही खोज्ने हो। जस्तो नेपाललाई धर्मनिरपेक्ष घोषित किन गरे? किन यो राज्य प्रणाली हो, होइन? राज्यको सरोकार धर्म संस्कृति सभ्यतासँग हुँदैन, मूल्यसँग हुँदैन, नैतिकतासँग हुँदैन, प्राकृतिक नियमसँग हुँदैन। उसको सम्बन्ध मान्छेले बनाएका कानुनसँग हुन्छ मात्रै। अब मान्छेले कस्तो कानुन बनाउँछ? यो पश्चिमा चाहिँ कानुन कस्तो छ भन्छ भने, यो यिनले बनाउने कानुनमा प्राकृतिक नियम तपाईँ पाउनुहुन्न, प्राकृतिक नियम यिनी सम्बोधन गर्दैनन्, यिनले नैतिक कानुन बनाउँदैनन्। जति कानुन नेपालका छन् सबै दण्डात्मक कानुन छ। तपाईँ ध्यान दिनुहोस्, दण्डात्मक कानुन छन्। किन राज्य दण्ड दिने साधन हो, त्यसकारणले कानुन दण्डात्मक बन्छन्। र त्यो कानुन दण्डात्मक बनाउने कुराले के सङ्केत गर्छ भन्छ भने, यो पश्चिमा दर्शन र विचारधाराले मानिसलाई एउटा जन्मजात अपराधीको रूपमा परिकल्पना गरेको छ, त्यसकारण उसले दण्ड दिने कुरा मात्रै गर्छ। तर मान्छेलाई अपराधी बन्न नदिने बाटा पनि त छन्। जस्तो प्राकृतिक नियम, मैले त्यही भनेको, प्राकृतिक नियम छन्, सामाजिक मूल्य मान्यता छन्, नैतिकताका चाहिँ तपाईँको नियमहरू छन्।
हजुर हजुर
यी नियमहरू चाहिँ भइदिए, यिनी कानुन भइदिएको भए मान्छेलाई अपराधी बन्नबाट रोक्न सकिन्थ्यो। तिनी कानुन यहाँ बन्दैनन्, बन्न दिन्न। त्यस कारणले हामी राज्य प्रणालीबाट माथि उठ्नुपर्छ भन्ने मेरो तेस्रो निष्कर्ष। त्यो भनेको के त भन्दाखेरि समाज व्यवस्था प्रणाली, समाज व्यवस्था प्रणाली, राज्य प्रणाली हो भने राज्य प्रणाली भनेको तल गभर्मेन्ट सरकार बनाउनुको निम्ति राज्य प्रणालीमा जान सकिन्छ, तर त्यो दोस्रो पाटो हो। त्योभन्दा माथि समाज व्यवस्था। त समाज भनेको के? समाज भनेको के हो भन्छ भने समाज भनेको प्रकृति पनि हो। हामी त्यही प्रकृतिको भित्रै छौँ। समाजले प्रकृतिको पनि प्रतिनिधित्व गर्छ, समाजले सभ्यता र संस्कृतिको पनि प्रतिनिधित्व गर्छ, समाजले परम्परागत मूल्यहरूको पनि प्रतिनिधित्व गर्छ। त्यस कारणले व्यवस्थाको पूर्णता भनेको समाज व्यवस्था हो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले, म सम्बद्ध पार्टी छ एउटा तृणमूल नेपाल, हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ। गणराज्य समाज व्यवस्था त्यसको मूल माथि जस्तो राष्ट्र कसरी निर्माण गर्ने र नीतिहरू कस्ता बनाउने भन्ने सबै फैसला समाज व्यवस्थाले गर्छ।
हजुर हजुर
र तर गभर्मेन्टले त्यसको चाहिँ जसलाई राज्य व्यवस्था भन्छौँ त्यो नीति अनुसार त्यसले कानुन मात्रै बनाउँछ। नीति अनुसार कस्ता कानुन बनाउनु भने नीति चाहिँ समाज व्यवस्थाभित्र हुन्छ। त्यस कारणले हामीले व्यवस्थालाई अब अलिकति पूर्णतामा बुझ्नुपर्छ। यो एकदमै अपुरो भयो, राज्य व्यवस्था एकदमै अपुरो, त्यो पनि बल प्रयोग, शक्ति प्रयोग र मानव निर्मित कानुनको दायराभन्दा यो माथि गएन, यो बाहिर गएन। त्यस कारण यसले कहिले पनि, जस्तो तपाईँ देख्नुहुन्छ नि यिनी पार्टीहरू यस्तो बर्बर, संसारैभरि यस्तो बर्बर, यस्ता दुष्ट, नागरिक पनि हेर्दैन, देश पनि हेर्दैन, यस्तो किन हुन्छ भन्छ भने त्यही राज्य प्रणाली हो, राज्यको कन्सेप्ट हो। र उनको पोलिटिक्सले के भन्छ, पोलिटिक्स राजनीति एउटै होइन। उनको पोलिटिक्सले के भन्छ भने पोलिटिक्स भनेको पावरको निम्ति गरिने स्ट्रगल हो, सङ्घर्ष हो भन्छ। र राज्यको कन्सेप्ट त्यहीबाट बनेको छ। माने पावर र स्ट्रगलभन्दा दोस्रो चिजै छैन यहाँ। शक्ति र त्यसको निम्ति लड्ने कुराभन्दा अर्को तत्त्वै छैन यिनको पोलिटिक्सको परिभाषामा। जस्तो पोलिटिकल साइन्स पढ्ने विद्यार्थीहरूलाई थाहा छ, उनलाई सोध्नुहोस्, पोलिटिक्स भनेको पावरको निम्ति गरिने स्ट्रगल हो।
हजुर हजुर
अब तपाईँ के अपेक्षा गर्नुहुन्छ यस्तो सिद्धान्त, यस्तो चाहिँ तपाईँको व्याख्याबाट तपाईँ कहाँको शान्ति खोज्नुहुन्छ, तपाईँको कहाँको मानवता खोज्नुहुन्छ, अनि कहाँ सहिष्णुता खोज्नुहुन्छ? हामी समातेका छौँ एउटा चिज, होइन, अनि त्यो चिजभित्र हामी खोजिरहेका छौँ अर्कै चिज।
हजुर हजुर
हामी भौतारिने कारण त्यही हो। त्यस कारणले यसमा प्रश्नता चाहिन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो, जस्तो विकासको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्छ भने जस्तो अहिलेको यो नवोदारवादी स्वतन्त्र बजार अर्थतन्त्र भन्छन्, अब यिनीहरू त लुट्ने हिसाबले एउटा सिद्धान्त प्रतिपादन गरेर आए, संसार लुटे। संसारको कुनै पनि देश, मैले जानेको इतिहास पढेको देश, आफूसँग भएका स्रोत साधन बेचेर धनी भएको देश एउटा पनि तपाईँ देखाउन सक्नुहुन्न। स्रोत साधन बेचेर कोही धनी हुँदैन। स्रोत साधन त उपयोग गर्ने हो, आफूले उपयोग गर्ने हो। त्यस कारणले हाम्रो विकासको मोडेल के हुन्छ भने हामीसँग भएका स्रोत साधन, हामीसँग भएको जनशक्ति र हामीसँग भएको पुँजीबाट हामी उठ्ने हो।
हजुर हजुर
स्रोत साधन बेच्ने होइन। जस्तो यहाँ दलालहरूले सारा बेचिरहेछ नि, यिनको सिद्धान्त के, नदी भनेको बेच्ने चिज हो, नदी भनेको बेच्ने, ढुङ्गा गिटी बालुवा भनेको बेच्ने चिज हो, जडीबुटी बेच्ने चिज हो, विदेशीलाई बुझाउने चिज हो, होइन? सारा बेच्ने, यिनको दिमागमा बेच्ने मात्रै छ, किन उसले त्यही सिकाएको छ, लुट्नको निम्ति त्यही सिकाएको छ। त्यस कारणले एउटा आफ्नो स्रोत साधनको उपयोग आफै गर्ने र त्यो चाहिँ अर्थतन्त्र राज्यद्वारा संरक्षित हुनुपर्छ।
हजुर हजुर
राज्य संरक्षित। हामी यिनी साम्राज्यवादीहरूले भनेको प्रतिस्पर्धामा हामी जान सक्दैनौँ, हामी कहीँ टिक्दै टिक्दैनौँ, होइन? जस्तो अहिले हामी प्रतिस्पर्धामा नेपाल त्यही कारणले सक्यो नि, त्यो निजीकरण भनेर जो अर्थतन्त्र बेचिदिए प्रतिस्पर्धामा जाने भनेर, अनि कहाँ गयो त्यो नेपाल? नेपाल उँभो लाग्यो। किन? उनीसँग प्रविधि ठुलो छ, पैसा ठुलो छ, पैसाको आकार धेरै छ, माल धेरै उत्पादन हुन्छ। अब हामीले हजारको चाहिँ तपाईँको क्वान्टिटीमा उत्पादन गर्ने माल उनले करोडमा उत्पादन गर्छन्, लागत कम पर्छ, हामी कहाँ कम्पिटिसन गर्छौँ? त्यो त कमजोरलाई सक्ने तरिका हो त्यो, होइन? यो त कस्तो हो भन्छ भने उही ठुला माछा र सानो माछाको कथा भन्छ नि, ठुलो माछाले सानो माछालाई खान पाउनुपर्छ भने जस्तो यिनले कमजोरहरूलाई लुट्नको निम्ति ल्याएको विकासको मोडेल हो। यसलाई तोड्नुपर्छ र राज्य संरक्षित अर्थतन्त्रमै जानुपर्छ। र त्यो अर्थतन्त्रको ढाँचा माने मैले परिकल्पना गरेको के हुन्छ भने सामुदायिक अर्थतन्त्र, समुदाय केन्द्रित। अब यो समुदाय कस्तो भयो भन्छ भने यो इतिहासमा जति पनि राजनीतिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि जो कम्युनिटी भन्छौँ नि, स्थानीय चाहिँ समुदाय, त्यो एकदमै कमजोर बनाइदिए यिनीहरूले।
हजुर हजुर
जस्तो अहिले मान्छे किन निरीह छ, जस्तो नेपालको मान्छे किन निरीह छ भनेपछि त्यो कम्युनिटी बेस चाहिँ केही पनि कुरो भएन। यहाँ कुनै ग्याङ केन्द्रित चाहिँ मोडेल बन्यो, ग्याङ केन्द्रित, एउटा इलिट केन्द्रित बन्यो। जस्तो राजनीतिक सिस्टम पनि त्यस्तै बन्यो, आर्थिक सिस्टम पनि खुला बजार अर्थतन्त्र बने माफिया केन्द्रित बन्यो, लुटेराहरू केन्द्रित बन्यो। त्यस कारणले कम्युनिटी बेसमा कसरी जाने भनेका छौँ हामी। शासन प्रणालीमा स्थानीय स्तरको पूर्ण स्वशासन भनेका छौँ। कसैले जस्तो केन्द्रले पनि हस्तक्षेप गर्न नसक्ने गरी नीति निर्माण र कार्यान्वयनको पूर्ण अधिकार भएको स्थानीय स्वशासन भनेका छौँ। अर्थतन्त्रमा सामुदायिक अर्थतन्त्र भनेका छौँ, कम्युनिटीले चलाउने। जस्तो एकछिन मानुस् काठमाडौँ जिल्लालाई एउटा कम्युनिटी मानौँ, एकछिन मानुस् उदाहरणको लागि काठमाडौँ जिल्लालाई एउटा कम्युनिटी समुदाय मान्ने हो भने काठमाडौँको इलाकाभित्रका जति पनि स्रोत साधन छन् तिनको परिचालन, उपयोग अथवा के उत्पादन गर्ने, के निर्माण गर्ने, त्यसको मार्केटिङ कसरी गर्ने, सम्पूर्ण तय गर्ने चाहिँ अधिकार यही कम्युनिटीलाई हुनुपर्छ। त्यो सिंहदरबारले कसैको विकासको चाहिँ ऊ गरेर चाहिँ तपाईँको हुँदैन। त मान्छेको जे आवश्यकता छ त्यही गर्न दिने हो। जस्तो यहाँको मान्छेलाई जे आवश्यक छ त्यही काम गर्न दिने हो, उत्पादन त्यही गर्न दिने, निर्माण त्यही गर्न दिने। त कम्युनिटीलाई कसरी बलियो बनाउने भन्ने छ। त्यही भएर हामीले चाहिँ आफ्नो चाहिँ सर्कलमा बहस गर्दाखेरि समुदाय केन्द्रित, सामाजिक समाज केन्द्रित विचारधारा भनेका छौँ। राजनीतिक क्षेत्रमा पनि समाज केन्द्रित विचारधारा, त्यो भनेको स्थानीय समाजलाई मजबुत बनाउने। अर्थतन्त्र पनि समाज केन्द्रित विचारधारा, मैले त्यसलाई कम्युनिटी भने। र समाज र संस्कृतिको क्षेत्रमा हामीले सबै संस्कृतिहरूको मौलिकताको बचाउको कुरा गरेका छौँ।
हजुर हजुर
किन संस्कृति भनेको के भन्छ भने त्यो एउटा प्राकृतिक परिवेशले विकास गर्ने चिज हो संस्कृति भनेको। संस्कृति मान्छेको रहरले बन्दैन। त्यस कारणले मान्छे जस्तो ठाउँमा बसेको हुन्छ त्यसको संस्कृति त्यही ढङ्गको विशिष्ट खालको हुन्छ। त्यो मर्यो भने देश मर्छ। त्यस कारणले सांस्कृतिक अतिक्रमणको विरोध हुनुपर्छ र सबै संस्कृतिहरूको मौलिकता जोगिनुपर्छ, जोगाउनुपर्छ र त्यही मौलिकताभित्र सबै संस्कृति बिचमा हामीले सहकारी खोज्ने हो। त एउटा नयाँ सोचबाट गयौँ भने यिनी जति पनि प्रदूषण छन् यिनी आफै जान्छन्। त त्यो प्रदूषण हटाउनुको निम्ति के हुन्छ भने त्यो सोच्ने तरिका त बदल्नु पर्यो। जस्तो हामीले के गरिरहेको छौँ भन्छ भने जस्तो यहाँ साम्प्रदायिकता देखिन्छ नि, जस्तो हाम्रो सभ्यतामा तपाईँको जात जाति अथवा अहिले जे व्यवहार छ नि, यो हाम्रो सभ्यतामा केही पनि छैन,
हजुर हजुर हाम्रो सभ्यता अन्तर्गत चाहिँ यो जात जातिबीच जुन विभेद देखिन्छ त्यो छैन यहाँ।
केही पनि छैन, हाम्रो सभ्यतामा केही पनि थिएन। तर आयो अहिले, होइन? आयो कहाँबाट आयो भन्छ भने विदेशी प्रभावबाट आयो, इन्डियन प्रभावबाट आयो। जस्तो जातको प्रथा इन्डियन प्रभावबाट आयो, होइन?
हजुर हजुर
जातिको प्रथा चाहिँ तपाईँको यो अवधारणा चाहिँ पश्चिमाहरूको उसबाट आयो, जसलाई उनले रेस भन्छन् नि। उनले मान्छेलाई वर्गीकरण गरे शरीरको बनोट अनुसार, त्यसको खानपान अनुसार अथवा त्यसको चाहिँ तपाईँको रूपरङ अनुसार उनले वर्गीकरण गरे। हामी कहाँ त्यो छैन। हामीसँग गुणदोषको आधारमा चाहिँ मान्छे वर्गीकरण छ, गुणदोषको आधारमा, चरित्रका आधारमा मान्छे वर्गीकृत छ।
हजुर हजुर
बाहिर देखिने चाहिँ तपाईँको जो स्वरूप हो त्यसको आधारमा वर्गीकरण छैन।
जस्तै यो जातीय विभेदको तपाईँले कुराकानी उठाइहाल्नुभयो, हाम्रो सभ्यता अन्तर्गत चाहिँ यसको विभेद छैन भनेर भन्नुभयो। जस्तै यहाँ के सिकाइन्छ अथवा के पढाइन्छ भने राजाहरूको पालाबाट यो विभेद सुरु भयो, विशेष गरी यो चारवटा वर्णमा विभाजित छ नि, जङ्गबहादुरबाट सुरु भयो भन्छन्, यो चाहिँ कसरी आयो?
होइन, यो जङ्गबहादुर भने त अहिलेको हिजोको कुरा भयो, मैले यसलाई भनेको होइन। जस्तो हामीले हाम्रा प्राचीन सभ्यता हेर्नु पऱ्यो, जस्तो यहाँ त छ नि त किराँतकाल छ, लिच्छवीकाल छ, अथवा किराँतकालभन्दा पनि पहिले पनि हुँदो होइन। हामी कहाँ चाहिँ जात जाति प्रथा छैन। त्यो शब्दमा पनि चाहिँ हामीले के देख्छौँ, व्याख्या त छ नि त। जस्तो शास्त्र पुराना चाहिँ साहित्य पढ्ने मान्छेले बुझ्न सक्छ। जस्तो आर्य भनेको हामी कहाँ भएको अर्थ के हुन्छ भने आर्य भनेको सज्जन, सज्जन अथवा राम्रो चरित्र भएको राम्रो मान्छेलाई आर्य भनिन्थ्यो र जो दुर्जन हुन्थ्यो त्यसलाई अनार्य भनिन्थ्यो।
उसको गुण स्वभावमा आधारित वर्गीकरण थियो त्यो। तर अहिले आर्य भनेको के बुझ्नुहुन्छ तपाईँ भन्दाखेरि एउटा जाति बुझ्नुहुन्छ। पश्चिमाहरूले त्यहाँ लगे होइन। पहिलेको चाहिँ तपाईँको त्यसको अर्थ चाहिँ तपाईँको सज्जन भन्ने हो, अहिलेको अर्थ के हो भन्छ भने जाति भन्ने हो। उनीहरू त्यहाँ खेले, प्रत्येक चिजमा त्यहाँ खेले। जस्तो अब इन्डियन साहित्य कस्तो आयो भन्छ भने अलिकति पहिले आयो, यो अहिले आजभोलिको कुरा होइन। जस्तो यो बाहुन क्षेत्री वैश्य शूद्र भन्ने अथवा चाहिँ जात विभाजन आयो नि, यो हाम्रो सभ्यतामा छैन।
हजुर हजुर
जस्तो नेपालका शक्तिपीठै हेर्नुहोस् त, हेरे पनि बुझिन्छ, धेरै लामो जानु पर्दैन। मेचीदेखि महाकालीको समनकालीन शक्तिपीठ हेर्ने हो भने कतै पुजारी बाहुन छ, कतै चाहिँ लिम्बू छ, कतै राई छ, कतै थारू छ, कतै मगर छ, कतै गुरुङ छ, कतै दलित पनि छ, दलित भन्ने समुदाय पनि छ।
हजुर हजुर हजुर
कसरी भयो त पुजारी? त्यो पुजारीलाई त सबैले ढोग्या छ। परम्परा त हाम्रो के हो भन्छ भने दलितै पुजारी छ भने पनि बाहुनले पनि ढोगिरहेछ, ढोग्दै आएको हो होइन।
हजुर हजुर
अब गढीमाईमा थारू पुजारी हुन्छ, मनोकामनामा मगर पुजारी हुन्छ होइन। पुजारीलाई त सबैले ढोग्दै आएको छ। अनि जात प्रथा भएको भए यो कसरी चल्यो त यहाँ? त यो प्रदूषण हो। यो इन्डियामा जो वैष्णव संस्कृतिमा बाट आयो नि होइन, जस्तो विशेष गरेर चारवटा विभेदहरू त्यहाँबाट सुरु भए। एउटा लिङ्गभेद, महिलालाई दासी भन्न थाले। एउटा चाहिँ तपाईँको पूजा भेद होइन, मन्दिरमा जान पाउने नपाउने, प्रसाद भेद, प्रसाद खान पाउने नपाउने, अनि जाति भेद, छुने र चाहिँ नछुने, छुन हुने र नछुने जाति।
हजुर हजुर
अब यो हाम्रो सभ्यता होइन, नेपालीहरूले बुझ्नुपर्ने कुरा। त बाहिरबाट जे चिज आयो पछाडि हामी त्यसको शिकार मात्रै भएको हो। त्यसै कारणले हामी पुनर्जागरणको एउटा लडाइँमा किन जानु पर्यो भन्छ भने म को थिएँ, मेरो पुर्खा हजारौँ वर्षदेखि मेरो सभ्यता के थियो होइन, त्यो त मैले त बुझ्नु पर्यो होइन। त्यो ठाउँमा नपुगिकन मैले भने हामी यो समस्या समाधान गर्न सक्दैनौँ। यो कस्तो हो भन्छ भने जस्तो विदेशीले यो पश्चिमी भाषाले कहाँ फसाइदियो यो भन्छ भने जस्तो यहाँ पहिचानका कुरा गर्छन्। ल पहिचान त मैले भने नि सांस्कृतिक पहिचान त्यो मौलिक पहिचान हो, त्यो कसैले कसैको अतिक्रमण गर्न पाइन्न। बाँकी यिनी जो जातीय पहिचान जातीय राज्यका कुराहरू छन् नि, कति कस्तो अन्त्यहीन लडाइँमा हालिदिएको छ भन्छ भने जस्तो कति छ जनसङ्ख्या, जस्तो मिश्रित बनावट, मैले पनि एउटा समन्वय र सद्भाव र एकदमै मिश्रित के अरे जनसङ्ख्या वितरण छ हाम्रो होइन। कसैको पनि एकल बहुमत भएको ठुलो इलाका नेपालमा छैन, साना साना गाउँहरू बाहेक। अब यहाँ के गर्यो भन्छ भने तपाईँको जनसङ्ख्या हेर्नुहोस्, कसको शासन चल्छ यहाँ? यही पश्चिमी चाहिँ तपाईँको अवधारणा लागू गरे पनि कसको शासन चल्छ? काठमाडौँ उपत्यकामा नेवारहरूको चल्छ, कति छ नेवारको होइन? अथवा चाहिँ तपाईँको पूर्वतिर चाहिँ बाहुनहरूको चल्छ, कति छन् बाहुनहरू? अथवा चाहिँ अरू कति छन्? गण्डकीमा गुरुङहरूको चल्छ, कति पर्सेन्ट छन्? माने काहीँ सफल नहुने खालको जनसङ्ख्या वितरण छ। साम्राज्यवादले त्यहीँ भिडाइरहेछ, किन कोही सफल हुँदैन, ऊ त्यहाँ खेलिरहेछ। किन लड्ने बाटो बनाइदियो होइन, जातीय पहिचान भनेर लड्ने बाटो बनाइदियो, तर सफल कोही पनि नहुने, उसले त बुझिया छ नि।
हजुर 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 हजुर।
त्यस कारणले अब यो दोषबाट कसरी उम्किने त भन्दाखेरि हामी त्यो दृष्टिकोणमा जानु पर्यो। दृष्टिकोणमा कहाँ जानु पर्यो भन्छ भने यस्तो खालको चाहिँ तपाईँको कन्सेप्ट हामीसँग नै थिएन, हामी त्यहाँ जानुपर्छ। जात जातिको कन्सेप्ट नै हामीसँग थिएन।
अहिले जो यहाँ प्रयोग भइरहेको छ अथवा नेपालीले जुन हिसाबले सोचिरहेका छन् नि, उनीहरूको जे दृष्टिकोण छ त्यो चाहिँ उताबाट प्रभाव भएर आएको यो।
प्रभाव भयो, कुनै बेला नेपाल कमजोर भयो, उनीहरूले थोपर्दै गए, लाद्दै गए, कमजोरमाथि लाद्दै गए, अथवा चाहिँ देखासिकी कसैले सिक्दै पनि गए, नबुझ्नेहरूले चाहिँ आत्मसात पनि गर्दै गए। तर सारमा के हुन्छ भने हाम्रो मौलिकता त्यो होइन, हामीले बुझ्ने यति हो।
हजुर हजुर।
किन अहिले त्यो संसारभरिको लडाइँ हो। जस्तो यो सङ्कट अहिले झेल्ने मान्छेले, संसारभरिको मान्छेले, जस्तो तपाईँको अफ्रिकामा अहिले एउटा बहस छ, स्वदेशी प्रजातन्त्र। अफ्रिकाभरिको नारा छ स्वदेशी प्रजातन्त्र। के हो त्यो स्वदेशी प्रजातन्त्र? त्यो नाराभित्र उनले सबै आफ्नोपन खोजिरहेछन्। र एउटा अफ्रिकामा एउटा प्रयोग सुरु भएको छ। एउटा प्रयोग के सुरु भएको छ भन्छ भने केही देशमा त्यहाँको न्याय प्रणाली अब त्यो बिउतदैछ। किन यो कष्ट यो पश्चिमाहरूको जो अथवा विदेशीहरूको जो आयो, यसले जसरी बर्बाद पार्यो, मान्छे त कहीँ पुगेन, त्यो त देख्यो मान्छेले। उनले जति ठुला चाहिँ मानवाधिकारका कुरा गरे पनि, प्रजातन्त्रका कुरा गरे पनि, चुनावका कुराहरू पनि मान्छे त चाहिँ पातालमै धसिँदै गएको छ, बाँच्नै नसक्ने भयो। अनि उनले अब बहसमा गएर आफ्नो चाहिँ सभ्यता सम्झन थाले। जस्तो अफ्रिकामा एउटा प्रयोग भइरहेछ।
हेर्नुहोस् है, त्यहाँ नेपाली जानु पर्यो। अब हिजो पनि हामी कहाँ त्यो प्रयोग थियो, अफ्रिकामा के प्रयोग भइरहेछ अहिले भन्छ भने जस्तो यो माली, बुर्किना फासोतिर त्यो अभ्यास सुरु भएको छ, बहस सुरु भएको छ। जस्तो न्याय प्रणालीको एउटा बहस मैले पढाएको थिएँ अलि पहिले। न्याय प्रणालीमा अफ्रिकामा पहिले के रहेछ प्रचलन हुन्छ भने त्यो न्याय दिने ठाउँमा एकजना आध्यात्मिक मान्छे अनिवार्य रूपमा हुनुपर्ने त्यस्तो परम्परा रहेछ। त विश्वास के भन्छ भने आध्यात्मिक मान्छेले अन्याय गर्दैन। जस्तो हामी कहाँ पञ्चभलात्मी भन्थे, पञ्चायत भन्थ्यो होइन, पञ्चन्याय भन्थे, अथवा वरिपरिका सबैले मानेका विश्वास गरेका पाँचजना मान्छे जुटाइन्थ्यो, फैसला उनले गर्थे र उनले ठिक फैसला गर्थे होइन, किन समाजले मानेका मान्छेहरू हुन्थे। त्यो न्याय तपाईँ अहिले पाउनुहुन्न। जस्तो अहिले देख्नुहुन्छ न्यायाधीश भने त पैसा पाएपछि अब त्यसकै पक्षमा फैसला गर्ने हो। संसारभरि त्यही हो, यहाँ मात्रै होइन, संसारभरि पैसाको आधारमा फैसला गर्ने। यो विकृति आउनुभन्दा अगाडि उसले पनि आफ्नो स्वार्थ पक्षधरता हेर्थ्यो, त्यहाँ न्याय भन्ने चिज हुँदैन थियो। माने एउटा आध्यात्मिक मान्छे अनिवार्य हुने प्रचलन अफ्रिकामा रहेछ। हामी कहाँ पनि यहाँ पञ्चबलात्मी भन्थे, फैसला त्यसै गरी गर्थे। र अहिले हामीले के भनेका छौँ भन्छ भने जस्तो अहिले परिस्थिति अलिकति बदलिएको छ, कमसेकम तिनजना मान्छे न्याय दिने ठाउँमा तिनवटा क्यारेक्टर अनिवार्य रूपमा हुनुपर्छ भन्ने छ हाम्रो। एउटा चाहिँ अहिले भएका कानुन, जस्तो अहिले त कानुन बन्ने जमाना हो, यो कानुनको ज्ञाता एउटा चाहियो, एउटा समाजले पत्याएको सामाजिक अगुवा चाहियो, एउटा आध्यात्मिक मान्छे चाहियो।
हजुर हजुर।
यो तिनवटा मान्छे नभइकन न्याय, वास्तविक न्याय पाइँदैन भन्ने हाम्रो पनि निष्कर्ष छ। त्यसकारणले हामीले यी सबै कन्सेप्ट बदल्नु पर्नेछ। जस्तो न्याय प्रणाली कस्तो बनाउने, जस्तो सुरक्षाको क्षेत्रमा हामीले के भनेका छौँ भन्छ भने जस्तो आम नागरिकहरू जोडिएको सुरक्षा प्रणाली भनेका छौँ। जस्तो चाहिँ तपाईँको मान्छे जहाँ छ मान्छेलाई के तालिम दिनु पर्यो भन्छ भने जस्तो बाढी पहिरो आउने ठाउँ छ भने मान्छेलाई त्यसबाट जोगिने तालिम दिनु पर्यो, होइन जहाँ सीमा अतिक्रमण हुन्छ त्यसलाई बचाउने तालिम तिनी मान्छेलाई दिनु पर्यो, जहाँ आगलागीको खतरा छ त्यो ठाउँमा आगलागीको सामना गर्ने, जस्तो वनजङ्गल आगो लाग्छ त त्यो देशभरिको नागरिकलाई सुरक्षा प्रणालीसँग जोडेर लैजानुपर्छ। यसो भयो भने सबै ठाउँमा मान्छेले आफ्नो तहमा जहाँ जे खतरा बढी छ त्यसको सामना गर्न सक्षम हुन्छ। छैन यहाँ सुरक्षा प्रणाली कस्तो हुन्छ भने जनविरोधी, देशविरोधी होइन। जस्तो देख्छौँ नि हामी पुलिस र सेना ब्यारेकमा बसेको छ, नोकरशाही संरचना छ, काहीँ विपत्ति भयो भने केही पनि जाँदैन। जस्तो यहाँ कोही काला पनि जाँदैन, लिम्बियाधुरा पनि जाँदैन, इन्डियाले जमिन लुट्या छ मतलब पनि छैन। त यिनी सबै कन्सेप्ट हामीले बदल्नुपर्छ। शिक्षा, स्वास्थ्य, विदेश नीति, विदेश नीति पनि हामीले भनेका छौँ पुनर्विचार गर्नुपर्छ। जस्तो बहुखम्बे विदेश नीति भनेका छौँ हामीले। बहुखम्बे भनेको नेपालसँगको सम्बन्ध, नेपालको हित हेरिकन कसँग कस्तो सम्बन्ध राख्ने। यहाँ निरपेक्ष रूपमा चाहिँ तपाईँको समदूरी भनेर चल्दैन। विदेश नीति सबैको बिचमा बराबरी दूरी हुँदैन, यो असम्भव कुरा हो। त यस्ता धेरै चिजमा फसाए हामीलाई यहाँ।
हजुर हजुर।
त्यस कारणले हामीले चाहिँ हामीलाई हेर्ने हो, नेपाल र नेपाली हेर्ने हो र यसको मौलिकता तपाईँको हेर्ने हो। र हाम्रो जो मौलिकता छ यसमाथि आँच आउने गरी कुनै पनि नीति नेपालमा बन्न दिनुहुन्न, बनाइनु हुँदैन। यसले सबै चिज सिद्ध्याइन्छ। हामी त्यो कारणले कमजोर भएको छौँ। त्यस कारणले यो गहिरो बहसको कुरो हो। अब यस्ता चाहिँ तमासा जो चुनाव भन्छन्, लोकतन्त्र भन्छन्, जे हामीले देखिरहेको छौँ नि, यो काहीँ पुग्ने कुरा पनि होइन। यो साह्रै तल्लो स्तरको मानसिकताका मान्छेहरूलाई यिनले अल्मल्याउने एउटा कुरा हो।
हजुर हजुर।
तर यिनको सम्पूर्ण विनाश एकदम अवश्यम्भावी छ, किन संसार अर्कै दिशातिर अगाडि बढिसकेको छ। अब ढिलो चाँडो होला, किन प्रक्रिया सुरु भयो संसारभरि। संसारको मान्छेले कम्तीमा के बुझ्यो त भन्छ भने लडाइँ अर्कै चाहिँ दिशातिर अगाडि बढिसकेको छ।
यो अहिले देखिएको त एकदमै तल्लो स्तरको प्रहसन, त्यो एकदमै न्यून चेतना भएका मानिसलाई यहाँ चाहिँ
न्यून होइन, न्यून चेतनै नभएका भन्नुहोस्, चेतनै नभएका अचेत मान्छेहरूलाई एकछिन घुमाउने, खेलाउने र फाइदा उठाउने कुरा मात्रै हो।
चेतनै नभएका। हजुर हजुर।
यस्तो साँघुरो दायराभित्रबाट विकल्प अथवा समाधान भन्न थाल्यो भने त त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। मलाई त के लाग्छ भन्छ भने यस्तो च्याप्टरमा त प्रवेशै गर्नु हुँदैन बहसको कोणबाट। यस्तो च्याप्टरमा जस्तो समाधान के, यो दल कि त्यो दल कि जेनजी कि अब पुरानो दल कि बारबुदे कि, यस्तो तल्लो स्तरको बहसमा हामी खुम्च्यौँ भने अब हामीसँग चेतना भएको भन्नु पनि मिल्दैन। त्यस कारणले एउटा ठुलो बहसमा ठुलो एउटा दार्शनिक अथवा दृष्टिकोण, त्यो दृष्टिकोण पनि एउटा आउटलुक भन्छ नि, त्यो मात्रै होइन, इनसाइट भन्छ नि, एउटा अन्तर्दृष्टिबाटै हामी एउटा ठुलो बहसमा जान आवश्यक छ। र कम्तीमा नेपालीले के बुझ्न आवश्यक छ भन्छ भने, जो केही मान्छे बौलाइरहेको देख्छौँ नि अहिले हामीले, जो एउटा उन्माद देख्छौँ नि चुनावको नाममा, त यो दशकौँदेखि हाम्रो जिन्दगी किन यस्तो छ, किन सधैँभरि हामी भट्किरहेका छौँ, होइन?
हजुर हजुर।
निकास काहीँ पनि कतै पनि किन देखिन्न? जस्तो यहाँ भन्छन्, उखान छ, जो जोगी आए पनि उस्तै के अरे कानै चिरेका, होइन होइन होइन, यहीँ यस्तो छ।
सुरुमा हेर्दाखेरि चाहिँ नारा राम्रो हुन्छ, मानिस राम्रो हुन्छ, तर
जस्तो मैले भने नि, तपाईँको टेक्ने धरातल त्यही छ।
हजुर हजुर
जस्तो तपाईँ यिनको कुरा गर्नुहोस्, यिनका कुरा गर्नुहोस्, जस्तो हिजो दल भन्यो विदेशीले, होइन, हिजो दल भन्यो, अब आज चाहिँ न्याय विकल्प भन्छ, कसैलाई जेन्जी भन्छ। तपाईँ सरस्वती हेर्नुहोस् त, यिनको विमति एउटा एजेन्डामा छैन, यिनी बिचमा चाहिँ मतभेद एउटा एजेन्डामा छैन। व्यवस्था सबैको यही, संविधान यही रे, सबैले त्यही भनिरहेछ, कानुन पनि यिनका सबै यिनै, एउटा भिन्नता काहीँ पनि कसैको छैन। अनि चाहिँ तपाईँको विदेशीले नाङ्गो नाच नाचिरहेछ, कोही बोल्दैन, विदेशीको ब पनि भन्दैन कसैले पनि, चाहे त्यो दल, चाहे चाहिँ जेन्जीको खोलमा उठाएको अर्को दलाल, होइन, विदेशीको ब पनि कोही बोल्दैन र सबै विदेशीको चाकरीमा लिप्त छन्। त्योभन्दा बढ्ता मैले कसरी चाकरी बन्ने, राष्ट्रको एजेन्डा कोही बोल्दैन, कोही बोल्दैन।
हजुर
माने सङ्कटको कारण यो हो नभन्ने मान्छेले समाधान दिँदैन। उनी सङ्कट, यो सङ्कट किन आयो त्यो भन्दैनन्, होइन। बढीमा भन्ने के हो, अहिले गाली गलौज, जस्तो यिनले भ्रष्टाचार गरे भन्छ, ल भ्रष्टाचार गरे रे, त्यो त एउटा पाटो भयो, होइन। अनि अरू चिजहरू कहाँबाट भए, जस्तो सभ्यता, संस्कृति, मूल्य, मान्यता, परम्परा सारा मरे, मान्छेहरूको यस्तो अपराधीकरण भयो, होइन, पुलिस यस्तो भयो, सेना यस्तो भयो, न्यायाधीश यस्तो भयो, कसले गरायो त्यो? त्यो दलले भ्रष्टाचार गरेर मात्रै हुन्छ यो सबै? यो बारेमा त बोल्दैन कोही पनि, होइन। सङ्कटको बारेमा बोल्दैन भने उसले समाधान दिन्न भन्ने प्रश्न छ।
हजुर
त्यस कारणले विदेशीले यिनलाई एकअर्का विरुद्ध गाली गराएर मान्छे लडाइरहेको छ, बस त्यति हो। यो कहीँ पुग्दैन मान्छे। र नेपाल अब यस्तै घुम्दा घुम्दै एउटा ठुलो विध्वंस र विनाशको चाहिँ चरणमा नेपाली आइपुगेको छ। र मलाई लाग्छ यो नियति हो। अब यसलाई टार्न धेरै चाहिँ सकिन्छ मलाई त्यस्तो लाग्दैन, किन भन्छ भने सबै भत्किसकेको छ, हुने क्षति अब हुन्छ र त्यो क्षतिपछि नेपालीले बुझ्छ, ठुलो क्षतिपछि नेपालीले बुझ्छ।
हजुर हजुर।
र इतिहासमा धेरै देशको चाहिँ देखिन्छ, जस्तो तपाईँको चीन, होइन, किन यसरी विकास गर्यो भन्छ मान्छेले। दक्षिण कोरिया दुईवटा देश छन्, त्यही जापानीको कुराहरू हाम्रो वरिपरि एसियामा ठुलो बर्बादीबाट उठेका देशहरू हुन्। ठुलो बर्बादी, अकल्पनीय बर्बादी, करोडौँ मान्छे मारिए, लडाइँमा मारिए, विदेशी हमलामा मारिए, भोकमरीले मारिए, होइन, गरिबीले मारिए। र त्यहाँबाट चाहिँ झनै झनै चिहानबाट उठेका मान्छेहरू यिनीहरू विकास त्यसै भएको छैन। र सम्भवतः नेपालीहरूले त्यो भोग्ने दिन आउँदैछ र त्यसपछि यहाँको मान्छेले बुझ्छ भन्ने मलाई लाग्छ। अरू सबै स्थिति बिग्रिसकेको छ र हामी बिल्कुलै नयाँ कोर्स, अब देश बनाउने हो र यहाँको मान्छे बन्ने हो भने हामी नयाँ कोर्समै जानुपर्छ। त्यो भनेको देशको निर्माणको कोर्स, विचार निर्माणको कोर्स, त्यसपछि जति पनि व्यवस्था प्रणालीका मोडेलहरू छन् यसलाई चाहिँ कसरी नेपालीकरण गर्ने भन्ने एउटा कोर्समा हामी जानुपर्छ। त्योभन्दा अर्को ठाउँबाट निकास छैन। बरु मलाई लाग्छ यसपछिको अवस्था नेपालीले जब देख्छ नि, मलाई लाग्छ बुझ्ने अन्तिम चरणमा नेपाली छ। यसपछि यिनीहरूले ठुलो विध्वंस देख्नेवाला छन् यहाँका मान्छेहरूले। किन यो त खेल हो, अर्काको खेल हो यो, किन यहाँ देशभित्रबाट भइरहेको छैन। र जसले खेल खेलिरहेको छ उसले यहाँको मान्छे ठुलो ठुलो चाहिँ तबकालाई होइन स्वाहा नबनाइकन, बर्बाद नपारिकन चाहिँ यहाँबाट चाहिँ हात झिक्ने छैन भन्ने कुरा प्रश्न छ। र त्यही कारणले जसरी इतिहासमा पनि प्रत्येक पछिल्लो परिवर्तन, कथित परिवर्तनले जुन सङ्कट गहिरो बनाउँदै लगे, त्यसपछि मान्छेहरूले एउटा चाहिँ वास्तविकता के हो त भन्ने ठाउँमा पुग्नुपर्ने अवस्था आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अब यसको अलिकति आर्थिक पाटो, कुनै पनि राष्ट्र सबल बन्नको निमित्त आर्थिक रूपमा त्यो राष्ट्र बलियो हुनुपर्छ। नेपालमा अहिले भइरहेको जो आर्थिक मोडालिटी छ, कृषकहरू असाध्यै मारमा परेका छन् र कसैले व्यक्तिगत रूपमा कुनै सानो लगानी गरेर केही संस्था चलाउँ, केही व्यवसाय गरौँ भन्दा नेपालमा अगाडि बढ्न सक्ने अवस्था छैन। यो नेपालको आर्थिक मोडालिटी चाहिँ कस्तो छ? तपाईहरूले चिन्तन गरेको चाहिँ आर्थिक मोडालिटी कस्तो हो यो?
अनि जस्तो अहिलेको समस्या के हो भन्छ भने, जस्तो यहाँ भन्छ नि यसले विकास गरेन त्यसले विकास गरेन, यी यिनका चुनावी घोषणापत्र हेर्नुभयो होइन, कहाँ चाहिँ तपाईँको अब $3000 प्रतिवर्ष आय पुर्याउने रे होइन, 15,000 मेगावाट बिजुली उत्पादन गर्ने रे, अनि चाहिँ तपाईँको के के गर्ने रे, यिनका सुन्नु भएको छ नि। तर नहुनुको कारण के हो कोही पनि बोल्दैन। किन भएन त त्यस्तो? मान्छे त यिनै हुन्, प्रत्येक चुनावमा त्यसै आश्वासन दिइरहेछन्, बोलिरहेछन्, तर हुँदैन किन?
हजुर हजुर
किन हुँदैन भन्ने कुरो यिनी बोलिरहेको छैनन्। जस्तो म त्यो कारण के भन्छु, नवोदारवाद अन्तर्गत जो खुला बजार अर्थतन्त्र अर्थनीति भने यिनी आए 47 सालपछि काङ्ग्रेसको नेतृत्वमा, यसका केही सिद्धान्त छन् र त्यो सिद्धान्तसँग नेपालले सम्झौता गरेको छ। पहिले त्यो बुझ्नुपर्छ। जस्तो नवोदारवादी अर्थनीति अन्तर्गतको एउटा सिद्धान्त के हुन्छ भने राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्नु हुँदैन भन्ने छ। सार्वजनिक क्षेत्र भनेको आम मान्छेको निम्ति जरुरी चिजहरू, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, खास गरिकन यो क्षेत्रमा राज्यले लगानी गर्नुहुन्न भन्ने चाहिँ तपाईँको उनको सिद्धान्त छ। त्यसमा नेपालले सम्झौता गरेको छ, हस्ताक्षर गरेको छ। त्यही कारणले शिक्षा र स्वास्थ्यको निजीकरण सुरु भयो होइन। जस्तो 47 सालपछि तपाईँले सरकारी स्तरबाट काहीँ स्कुल, कलेज, क्याम्पस, अस्पताल खोलिएको इतिहास भेट्नुहुन्न। जति पुराना थिए तिनै हुन्, त्यसपछि खोलिएका छैनन्, रोकिदिए उनीहरूले। सम्झौता छ, सम्झौता छ है, उनले रोकिदिए। अब त्यो सम्झौताको अर्को पाटो के छ भन्छ भने विदेशीहरूले दिने ऋण र अनुदानका शर्त छन्। जस्तो शर्त के छ भन्छ भने एउटा शर्त त त्यही हो, सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने, उनले शिक्षा स्वास्थ्यमा लगानी गर्ने गरी ऋण अनुदान दिँदैनन् होइन। दोस्रो तपाईँले के सुन्नुहुन्न भन्छ भने यत्रो ऋण आउँछ नि, यत्रो ऋण र अनुदानको नाममा आउँछ नि, कृषि, पर्यटन, जडीबुटी, पशुपक्षी, फलफुल, यी कुनै पनि क्षेत्रमा यो आउँदैन। उनले दिँदैनन्, उनले शर्तसहित ऋण दिन्छन्। त्यो कहाँ लगानी गर्ने भन्ने उनको शर्त हुन्छ। जस्तो हामी जति सुन्छौँ नि, जति उनको ऋण र अनुदान आउँछ, भौतिक पूर्वाधार निर्माण, बाटोघाटो, पुल पुलेसा, भ्यू टावर आदि इत्यादि होइन। अझ स्मार्ट सिटी भन्थ्यो अलि पहिले, स्मार्ट सिटी।
हजुर हजुर
त उनले ऋण र अनुदान कहाँ दिँदैनन् भने चाहिँ हामीसँग जे स्रोत साधन छ त्यहाँ दिँदैनन्, उनको त्यो शर्त हुन्छ। किन दिँदैनन् भन्छ भने हामीसँग भएका स्रोतहरूलाई विकास गर्नुको निम्ति ऋण दिएपछि त हामी आत्मनिर्भर हुन्छौँ, उनले कसरी गज्याउने? त्यसकारण कृषि त्यस कारणले मर्यो। जस्तो प्रत्येक वर्षको बजेट हेर्नुहोस्, 2.5% बजेट नागेको छैन। यो 63 पछि 2.5% नागेको छैन कृषिको सेक्टरले, जबकि यिनीहरूले नेपाललाई कृषि प्रधान देश भन्छन्। कृषि प्रधान देश भन्छन्, बजेट 2.5% छैन। किन त्यहाँ बजेट लगायो भने के नेपालको विकास हुन्छ, नेपालीको विकास हुन्छ। तपाईँले भन्नुभयो नि आर्थिक रूपमा नेपाली आत्मनिर्भर भयो भने विदेशीले कसरी खेलाउँछ? किन्नु परेन मान्छेलाई। जस्तो जेनजीको कभरमा देख्नु, सारा खन्चुवाहरूको भिड देख्नु पनि, लाखौँ खन्चुवाहरू उसले कनिका छिरे जस्तो थिए तलबमा पालिरहेको छ। किन? गरिब बनाइदियो, गरिब बनाइदियो, उत्पादन छैन, विकास छैन, केही पनि छैन। खानको निम्ति, गर्जो टाल्नुको निम्ति उसको चाहिँ तपाईँको कनिकामा भर पर्नु पर्यो। उनका आफ्ना रणनीति छन्। र तेस्रो उनको के हुन्छ भन्छ भने उनीहरूले ऋण र अनुदान जो दिन्छन् त्यो दिए बापत उनको स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा प्रोग्राम मान्नुपर्छ। त्यो भनेको उनले जुन क्षेत्रमा त्यो पैसा दिन्छन् नि त्यसको स्ट्रक्चर संरचना उनले भने अनुसार बदल्नुपर्छ। त्यो एमसिसी सम्झौतामा त्यही लेखा छ। अथवा उनले अर्थतन्त्रको संरचना ठ्याक्कै आफ्नो चाहिँ रणनीति अनुकूल बदलिदिन्छन्, जहाँ चाहिँ उनले ऋण र अनुदान लगानी गर्छन्। अब यो राज्यले संरक्षण दिन पाइन्न, फ्री मार्केट इकोनोमी भने त्यही हो। जस्तो हाम्रो स्वदेशी कसैले पनि केही गर्न सक्दैन भन्छौँ हामी। अब अहिले त त्यो गर्नै नदिने ग्याङ पनि तयार पारे उनले होइन। मैले परारी एकजना उद्योगपति भन्नेसँग चाहिँ कुराकानी गरेको, उनले भन्थे 1 करोड लगानीमा एउटा उद्योग बनाउने तपाईँको सोच लिएर पहल गर्नुभयो भने 60 लाख रुपियाँ यिनको बिचमै सकिन्छ, दाहालजी त्यो उद्योगै स्थापना गर्न सकिन्न भने 60 लाख त बिचमा खाएर सकिदिन्छन्, नत्र त्यो कामै हुँदैन, दर्तै हुँदैन। त्यस्ता अपराधी ग्याङ त अब राज्यका सबै निकायमा भए, किन त्यो यहाँको मान्छेलाई उठ्न नदिने योजना हो होइन। कामै नगरिदिएर 60% चाहिँ घुस र कमिसनमा नसिद्ध्याइकन त्यो चाहिँ दर्ता प्रक्रिया पुरा नहुने भएपछि कुन उद्योगपतिले चाहिँ उद्योग खोल्छ यहाँ? र त्यसमा पनि के छ भन्छ भने यो खुला बजारको नीति राज्यले स्वदेशी उद्योगलाई उद्योग कृषि केही पनि संरक्षण दिन पाइन्न भन्ने छ। एउटा घटना भन्छ, एउटा घटना जस्तो यहाँ त्यसै मर्या छैनन् व्यवसायीहरू, कृषकहरू जो छन् त्यसै मर्या छैनन्। जस्तो परार एउटा घटना भयो, पुष्पकमल प्रधानमन्त्री सायद प्रधानमन्त्री थिए, मातृका यादव कृषि मन्त्री थिए। यो शून्यको धेरै चर्चामा आएको घटना होइन, यस्तो त सधैँ भइरहेछ। वीरगञ्जबाट इन्डियन दर्जनौँ ट्रक चाहिँ तपाईँको विषाक्त तरकारी आउन थाल्यो नेपालमा, पुरै विषाक्त। अनि त्यसलाई क्वारेन्टाइन गर्ने भनेर नाकामा रोकियो, क्वारेन्टाइन जाँच, त्यसलाई जाँच्ने होइन, रोक्यो। रोकेपछि के गर्यो, इन्डियाको कृषि मन्त्रालयको कर्मचारीले इन्डियन टेलिभिजनमा उभिएर के गर्यो, एउटा कागज देखायो, लि नेपालले यो कागजमा हस्ताक्षर गरेको छ, रोक्न मिल्छ कि मिल्दैन। उसले कागज देखाउने बित्तिकै खुल्यो नाका, सबै विषाक्त तरकारी आयो यहाँ। हो, यो हो सम्झौता, खुला बजार होइन, खुला बजार। त्यस कारणले गर्दाखेरि किन भन्छ भने मैले भने नि एउटा त विषाक्त हुन्छ, अर्को चिज चाहिँ उनले चाहिँ ठुलो मात्रामा क्वान्टिटीको हिसाबले ठुलो मात्रामा उत्पादन गर्छन्, हाम्रो यहाँको मान्छेले प्रतिस्पर्धै गर्न सक्दैन, राज्यले संरक्षण दिन्न। यिनी कारणले यहाँ विकास नभएको हो। यो कुरोमा कोही पनि बोल्दैन। जस्तो यो घन्टीवालाहरू हेर्नुहोस्, तिनका घोषणापत्र करारपत्र रे होइन, पुरै हावादारी कुरा, करारपत्र। यिनी हामी जसले बाधा पारिरहेको छ त्यो खारेज गर्छौँ, कोही पनि भन्दैन। तर देशको विकास गर्ने $3000 पुर्याउने कुरा गर्छ, दलको त्यस्तै छ। त्यस कारणले यो सबै चिजसँग नलडिकन अब देशको अवस्थामा सुधार हुने सम्भावना मैले कहीँ पनि देख्दिनँ। त्यो पुरै भ्रम हो, मान्छेहरूको भ्रम हो। त्यस कारणले यो लडाइँमा नेपाली जानु बाहेक अर्को विकल्प छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईहरूले परिकल्पना गर्नुभएको यो राजनीतिक मोडालिटीमा चाहिँ दल हुन्छ कि हुँदैन अथवा कस्तो हुन्छ यो?
होइन, एकदम महत्त्वपूर्ण कुरो, हामीले दलीयताको अन्त्य भनेका छौँ, हाम्रो भोलिको मिसन होइन। जस्तो हामीले भनेअनुसारको समाज व्यवस्था प्रणाली स्थापना भयो भने त्यहाँ दल हुँदैन। दल किन हुँदैन भन्छ भने दलका दुई तिनवटा चार पाँचवटा केही घातक यसका विशेषता बुझ्न जरुरी छ। पहिलो कुरो, दलले मान्छेलाई कहिले पनि मिल्न दिँदैन। यो विश्वभरि सबैलाई अनुभूति भएको चिज हो। निरपेक्ष रूपमा मान्छे विभाजित गरिदियो, राम्रा मान्छे पनि होइन। जस्तो हामी यहाँ देखिरहेछौँ नि, यिनी बौलाउनी त राम्रै मान्छेहरू हुन् सडकमा। एउटा मान्छेलाई निरपेक्ष रूपमा विभाजन गर्यो यसले र राष्ट्र निर्माणमा आम मान्छेलाई सहभागी यसले बन्नै दिएन, पहिलो समस्या। दोस्रो समस्या यो के हो भन्छ भने दलको अधिकतम लक्ष्य सत्ता, सत्ताभन्दा बढी केही पनि लक्ष्य छैन। पावरको कुरोभन्दा दलसँग केही पनि छैन बढी। तेस्रो यसको समस्या के हुन्छ भने यो अहिलेको जो मोडेल हो नि, यो दलीय सर्वोच्चतामा आधारित मोडेल हो र यो प्रजातन्त्रको मोडेलमा दल देशभन्दा माथि छ, व्यवहार त देशभन्दा माथि छ, के अरे देशभन्दा माथि छ। र अर्को दलीय दलको जो कन्सेप्ट पनि त्यो राज्यको अवधारणासँगै जोडिएको कुरो हो। दलले चाहिँ मैले सत्ता पनि दिएँ, पावरको भन्दा अर्को कुरो हुँदैन दलसँग, पावरभन्दा अर्को कुरो हुँदैन त्यहाँ। त्यस कारणले यिनको यस्तो आपराधिक जो चरित्र देख्नुहुन्छ नि तपाईँ, यस्तो किन देख्नुहुन्छ भन्छ भने त्यो दलिता भनेको विशुद्ध पावरको कन्सेप्ट मात्रै हो, अरू केही पनि छैन त्यहाँ, जस्तो अरू मुद्दै हुँदैन त्यहाँ। त्यसकारण अब यो दलीय प्रणाली पहिलो कुरो त हाम्रो, मैले सुरुमा पनि हाम्रो सभ्यता समन्वयको बाटोबाट आएको विकास भएको सभ्यता हो, यसकै निम्ति यो तगारो हो। हाम्रो सभ्यता समन्वयको सभ्यता हो, हाम्रो समाज समन्वयबाट बनेको हो। हामीले राज्य प्रणाली चाहिँ तपाईँको प्रतिस्पर्धाको मोडेलमा बनाइरहेछौँ, दलीय मोडेलमा बनाइरहेछौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सभ्यतासँग पनि मिल्दैन, देशसँग पनि मिल्दैन। र तेस्रो महत्त्वपूर्ण चिज के हो भन्छ भने यो राम्रो मोडेल हुन्थ्यो भने नेपाल यस्तो हुँदैन थियो, संसार यस्तो हुँदैन थियो। यहाँ मात्रै होइन, अहिले म तपाईँ अमेरिकाको कुरो, अमेरिकामा यद्यपि उनको बहस हो त्यो, उनको आफ्नो कोणबाट बहस, अमेरिकामा यो दलीयता चल्दैन भन्नेमा बहुमत अमेरिकी पुगिसकेको छ।
हजुर हजुर
दलीयता परित्याग नगरिकन अमेरिकालाई अब सम्हाल्न सकिन्न भन्ने निष्कर्षमा बहुमत अमेरिकनहरू छन्। दुई कोणबाट बहस भइरहेछ। एउटा पक्षले भन्छ सैन्य शासन अपरिहार्य छ, अमेरिका बचाउने हो भने सैन्य शासन अपरिहार्य छ। अर्को पक्षले भन्छ राजतन्त्रको चाहिँ स्थापना गर्नुपर्छ, अर्को उपाय छैन, दलीयताबाट अब अमेरिका सम्हाल्न सकिन्न भन्नेमा छन् उनीहरू। र किन यसले विभाजित गरिदियो क्या, मान्छेहरू विभाजित गर्यो र विभाजित यसरी गर्यो कि त्यहाँ काटमार र चाहिँ तपाईँको हिंसाभन्दा अर्को केही पनि छैन। त्यस कारणले यो अत्यन्तै घातक मोडेल हो। अब यो घातक मोडेल किन हो फेरि यो दलिता कहाँबाट आयो भन्छ भने यसको रुटमा हामी जानुपर्छ। यो दलिता कहाँबाट आयो भन्छ भने यो बेलायतमा राजा र त्यहाँ दलहरूका बिचको जो लडाइँ थियो त्यो बेलाका व्हिग र टोरी भन्ने थिए, अहिलेको कन्जर्भेटिभ लेबर, यिनका बिचको पावर सेयर गर्ने एउटा सम्झौता मात्रै हो यो। र यो दलीयता र प्रजातन्त्रको मोडेल नै पावर सेयरिङमा चाहिँ आधारित छ। जस्तो उनीहरूले राजा संवैधानिक भएर बस्ने, सरकार चाहिँ दलहरूले बनाउने भन्ने जुन सम्झौता भयो नि, त्यो शुद्ध पावर सेयरिङको चाहिँ मोडालिटी हो त्यो। त्यस कारणले जस्तो यो यहाँ चाहिँ तपाईँको त्यो पावरकै निम्ति मात्रै देख्छौँ नि यिनको मारकाट, जस्तो नैतिकता नहुनुको कारण अथवा चाहिँ यिनको चाहिँ तपाईँको राजनीतिभित्र सभ्यताले ठाउँ नपाउनु, संस्कृतिले ठाउँ नपाउनु, मूल्यले ठाउँ नपाउनु, नैतिकताले ठाउँ नपाउनुको कारण के हो भन्छ भने यो पावर सेयरिङको कन्सेप्ट हो यो दलीयता। त्यस कारणले अब ब्रिटिसहरूले सुरु गरे आफ्नो समस्या हल गर्न। सुन्नुहोस् है, यो मोडेलको कुरा, किन उनको समस्या थियो पावरको लडाइँ होइन, ब्रिटिस राजासँग त्यहाँको सङ्घर्ष सभ्यता संस्कृतिको निम्ति त भएको होइन, पावरकै निम्ति भएको थियो। उनले त्यही समस्या हल गर्नको निम्ति सम्झौता गरेर एउटा यो मोडालिटीमा व्यवस्था विकास गरे। हाम्रो समस्या पावरको समस्या होइन, त्यस कारण यो मोडेल काम लाग्दैन। हाम्रो समस्या राष्ट्र निर्माणको समस्या हो, राष्ट्र कसरी बनाउने भन्ने समस्या हो। अब यहाँ कसैले पावरमा चाहिँ स्थान पाएर कसैले नपाएर चाहिँ आएको सङ्कट यो होइन, नेपालको सङ्कट र संसारका अरू देशको पनि होइन। त्यस कारणले यो मोडालिटी कामै लागेन, दलीयताको अन्त्य गर्नुपर्छ। र हाम्रो कुरो के छ भन्छ भने निर्वाचन विशुद्ध राष्ट्र निर्माणका एजेन्डामा चुनाव हुनुपर्छ। राष्ट्र निर्माणका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक खाकाहरू होलान् मान्छेहरूका, त्यसमा आधारित चुनाव हुनुपर्छ। भन्दा एक वर्ष अगाडि सबैले आफ्नो चाहिँ विचार समूह गठन गर्न पाउँछन्, पाउनुपर्छ। किन आफ्नो विचार त लग्नु पर्यो नि त, म यसरी राष्ट्र बनाउँछु भनेर कसैले भन्छ भने विचार लानु पर्यो।
हजुर हजुर
एक वर्षसम्म तिनी समूहहरूले आफ्नो विचार लग्छन्। चुनाव भइसकेपछि समूहहरू स्वतः विघटन हुन्छन्, सिद्धिन्छन्, तिनी अस्तित्वमा रहँदैन, रहन दिनु हुँदैन। किन त्यसले फेरि मान्छे विभाजित गर्छ र देश बन्नै दिँदैन। त्यो विभाजनले देश बन्नै दिँदैन, मान्छेलाई लडाउने र चाहिँ देश बर्बाद पार्ने मात्रै काम गर्छन्। स्थानीय तहको चुनाव दुईटा मुद्दामा मात्रै, त्यो राजनीतिक होइन, विशुद्ध त्यो स्थानीय तहको आर्थिक विकास र संस्कृतिहरूको विकास, मूल्य मान्यताको विकास, यो दुईटा मुद्दामा मात्रै केन्द्रित हुनुपर्छ।
हजुर हजुर
र स्थानीय तहको चुनावमा राजनीतिको छाया पर्न दिनुहुन्न भन्ने छ हाम्रो। त राजनीतिक मुद्दाको आधारमा लड्ने भनेको माथि केन्द्रीय स्तरको चुनाव हो, एउटा प्रधानमन्त्रीको एउटा चुनाव होला। अब त्यो पनि राजनीति मात्रै भन्न भएन, होइन। एउटा राष्ट्र निर्माणको चाहिँ चुनाव पनि राष्ट्र निर्माणको मुद्दासँग हुने भए हुनाले त्यहाँ राजनीतिको आयाम हुन्छ, आर्थिक विकासको आयाम हुन्छ, समाज संस्कृति सबै चिज होलान्, सबै नीतिहरू होलान्, तर उसले खाका प्रस्तुत गर्नुपर्छ र चुनाव सरकारले गराउनुपर्छ भन्ने छ हाम्रो। माने सबै खर्च जो चुनाव लड्छन् नि, खर्च र साधन सबै सरकारले उपलब्ध गराइदिनुपर्छ, सामूहिक मञ्चहरू बनाइदिने, प्रचारका चाहिँ माध्यमहरू बनाइदिने, व्यक्तिगत रूपमा पैसा खर्च गर्न बिल्कुल प्रतिबन्ध लगाउनुपर्छ।
भनेको यो चुनावी प्रक्रिया चाहिँ स्थानीय तहमा होस् अथवा केन्द्रमा जो शासक छान्छन् त्यसको निमित्त त्यो जनप्रतिनिधिहरूको केही मापदण्ड निर्धारण गर्ने र चुनावी प्रक्रिया चाहिँ यस्तै हुन्छ कि अलिकति फरक हुन्छ?
होइन, सरकारी चुनाव भनेको छु मैले। सरकारी चुनाव भनेको जस्तो निजी खर्च गर्न पाइन्न, जस्तो साझा प्लेटफर्महरू बनाउने, सबैले एउटै मञ्चबाट कुरो राख्ने, बहस त हुनु पर्यो नि त।
हजुर
सबैले चाहिँ मान्छेलाई एउटै मञ्चबाट कन्भिन्स गर्ने, साझा थलोहरू उपलब्ध गराउने पर्चा अथवा चाहिँ विभिन्न चाहिँ अब साधनहरू जे उपलब्ध गराउनुपर्छ राज्यले समान रूपमा गराइदिने, होइन, उनलाई बहस गराउने, के को निम्ति चुनावमा आएका हुन् उनीहरू, उनीहरू के गर्छन् त्यो छ। अनि हाम्रो अर्को के छ भन्छ भने दुईटा विशेषता, अब यो चुनावमा बाचा गरेर जो मान्छेले पछि काम गर्दैन नि, यसलाई रोक्नुको निम्ति र त्यो नागरिक सर्वोच्चता जो भन्छ नि अहिले, यसलाई कायम गर्नको निम्ति तिनवटा अधिकार अनिवार्य हुनुपर्छ प्रजातन्त्र हुनुको निम्ति।
हजुर हजुर।
जस्तो एउटा प्रत्याह्वानको अधिकार, जसलाई मान्छेले चुनेर पठाउँछ त्यसले बाचा अनुसारको काम गरेन भने त्यसलाई त्यहाँबाट बर्खास्त गर्ने अधिकार एक, त्यो नागरिकलाई हुनु पर्यो, मतदातालाई। दोस्रो चाहिँ अस्वीकार गर्ने अधिकार, कुनै पनि चिज मरेन, राज्यको निकायले ल्याएको कुनै प्रस्ताव मान्छेलाई कसैलाई मन परेन, म यो मान्दैन, मलाई चित्त बुझेन भन्ने अधिकार। अब चित्त बुझेन त भन्यो, उसले अधिकार प्रयोग कहाँ गर्ने, होइन, उसलाई के चाहिएको हो, त्यसको निम्ति विकल्प चाहिँ दर्ता गर्ने अधिकार। अब जस्तो एउटा उदाहरण दियो, विकल्प हामीले कहाँ भनेको हुन्छ भने जस्तो कृषिसँग सम्बन्धित कुनै कानुन सरकारले बनाउँदैछ, केन्द्रीय सरकार स्थानीय सरकार कसैले बनाउँदैछ, अब यहाँ त जबरजस्ती बनाउँछन् होइन, त्यो कृषकले खोजेको एउटा हुन्छ, यिनले कानुन बनाउँछन् अर्को। अब हाम्रो कुरो के छ भन्छ भने सरकारले कुनै कानुन बनाउनु खोज्यो भने पहिले त्यसको मस्यौदा सम्बन्धित क्षेत्रको पेसागत सङ्गठनमा पहिले दिनुपर्छ छलफलको निम्ति। पेसागत सङ्गठन सरकारी स्तरमा सबै एउटै मात्रै हुन्छ। जस्तो कृषिसँग सम्बन्धित उसमा मस्यौदा दियो, उनले देशव्यापी रूपमा छलफल गराउँछन्, भोटिङ गर्छन्, भोटिङबाट पास भयो भने त्यो प्रस्ताव अगाडि बढायो सरकारले, सक्ने भयो। त्यो कृषकहरूको चाहिँ तपाईँको मतदानमा त्यो फेल भयो भने सरकारले त्यो मस्यौदा अगाडि बढाउन पाउँदैन, त्यो त्यही तुहियो। त्यसको ठाउँमा त्यो कृषक जो सङ्गठन हुन्छ त्यसले अर्को मस्यौदा तयार पार्छ र सरकारलाई कानुन बनाउने प्रक्रियामा चाहिँ अगाडि बढाउन भन्छ र त्यो आयो भने त्यसले सरकारले बढाउनै पर्छ। यो तिनवटा अधिकार। र अर्को चाहिँ हामीले महत्त्वपूर्ण उठाएको सबैको सबै क्षेत्रमा योग्यताको मापदण्ड हुनुपर्छ। जस्तो सांसद कस्तो, योग्यता के, मापदण्ड के,
के को आधारमा निर्धारण गर्ने त्यो चाहिँ?
हामीले विज्ञताको पनि मापदण्ड भनेका छौँ होइन। त्यो पढेर कागजको खोस्टो मात्रै लिएर त विज्ञ भएन नि त होइन। त्यसका नैतिक आचार विचार होलान्, त्यसका चाहिँ अथवा त्यो क्षेत्रसँग सम्बन्धित कुनै चाहिँ दखलहरू होलान् होइन। कोही कागजका खोस्टा लिएर मात्रै बसेका हुन्छन्, नक्कली डिग्री लिएका हुन्छन्। त सबै तहको कर्मचारी तह, न्यायाधीश तह, जस्तो प्रधानमन्त्री भयो अथवा चुनाव लड्ने मान्छे भयो, स्थानीय जनप्रतिनिधि भयो, सबैका योग्यता र त्यसका आचार संहिताहरू तोकिनुपर्छ। र हाम्रो त्यसमा अर्को के छ भन्छ भने जसले राजनीति गर्छ, दलहरू होइन कि दल नभए पनि राजनीति त होला, जसले राजनीति गर्छ आफूलाई राजनीतिक कर्मी भन्छ नि, उसले राज्यबाट पाउने सेवा सुविधाहरू कुनै पनि पाउनुहुन्न, त्यो नियम बनाउनुपर्छ। राजनीति स्वयंसेवा हो, सुविधाका निम्ति राजनीति गरिँदैन। त्यसलाई राजनीति गर्ने मान्छेले राज्यबाट कुनै पनि चाहिँ पैसा लिनु हुँदैन, लिनु पाउनु हुँदैन।
भनेको जो न्यूनतम तलब हुन्छ नि उसको परिवारहरू पाल्ने, त्यो चाहिँ दिने कि नदिने?
होइन, राजनीति यस्तो हो, राजनीतिक दलको नामबाट त कोही मान्छे जाने स्थिति नै रहेन, दलिता नरहने भएपछि होइन। तर राजनीति उसले गर्छ स्वयंसेवाको रूपमा, उसलाई के तलब दिने? राजनीति गर्छ भने उसले स्वयंसेवाको रूपमा गर्छ होइन, उसलाई के तलब दिने? तलब दिने भने त जस्तो राज्यका निकायमा बस्ने मान्छेहरूलाई तलब दिने कुरा हो, तलब सलब दिने कुरा। जस्तो हाम्रो एउटा चाहिँ ऊ कन्सेप्ट के छ भन्छ भने जस्तो व्यवस्थापिका भन्छ नि अहिले, व्यवस्थापिका यस्तो हुँदैन, चुनिएर बन्ने सरकार मात्रै हो, व्यवस्थापिका आम मान्छेबाट चुनिएर बन्दैन।
हजुर हजुर।
हामीले कल्पना गरेको त्यो व्यवस्थापिका कस्तो हुन्छ भने, त्यो व्यवस्थापिका कस्तो हुन्छ भन्छ भने जस्तो नेपालको सबै क्षेत्र समेटेर, जस्तो यहाँका सभ्यताहरू सबै संस्कृतिहरू, अब राजनीतिक विज्ञ होलान्, आर्थिक विज्ञ होलान्, सुरक्षा विज्ञ होलान्, कानुनका विज्ञ होलान्, स्वास्थ्य विज्ञ होलान्, शिक्षा विज्ञ होलान्, जति पनि सेक्टर छन् सबै सेक्टरका विज्ञहरू सबै सेक्टरबाट प्रतिनिधित्व गर्ने गरी एउटा मतदान प्रणाली हुन्छ र सबै सेक्टरबाट मान्छे चुनिने गरी एउटा निकाय बन्छ, जसलाई हामीले व्यवस्थापिका भन्ने कल्पना गरेका छौँ। त्यो विज्ञहरूको चुनाव हो त्यो। र अब त्यो चुन्नेहरूको पनि आइडी कार्ड बनाउनु पर्छ भन्ने छ हाम्रो। त्यो विज्ञ हो कि होइन त? पढ्न त पढ्यो तर विज्ञ हो कि होइन त्यो?
मतदान गर्न चाहिँ हैसियत भएको मान्छे हो कि होइन, सबैको परिचय पत्र हुन्छ र आफ्नो क्षेत्रमा जति मान्छेहरू पठाउनु पर्ने हो उनले मतदान गर्छन् र कुनै पनि सेक्टर नछुट्ने गरी माथि एउटा निकाय बन्छ, त्यही नै व्यवस्थापिका हो। र आम मान्छेले चुन्ने भनेको गभर्मेन्ट मात्रै हो, केन्द्रीय सरकार र स्थानीय सरकार आम मान्छेबाट चुनिन्छ। किन त्यो व्यवस्थापिकामा त बुझेको मान्छे पनि जानु पर्यो, भिडले चुनेको मान्छे सबै राम्रो मान्छे जाने, यी चुनाव त देखेर चुनाव त यही न हो होइन, कस्तो मान्छे जान्छ, एकदम क्वालिफाइड मान्छे जान्छ भन्ने त हुँदैन।
हजुर हजुर
त्यो व्यवस्थापिका जहाँ नीति बन्छ, देश चलाउने जहाँ नीति बन्छ, जहाँ सिद्धान्त बन्छ, त्यो ठाउँमा चाहिँ एकदमै बुझेकै मान्छे जानुपर्छ र बुझेकै विज्ञहरूको बिचमै त्यो इलेक्सन हुनुपर्छ भन्ने छ हाम्रो, त्यो आम मान्छेको बिचमा होइन। र त्यसलाई व्यवस्थापिका मान्ने र त्यसले नै सबै नीतिहरू बनाउँछ, राष्ट्र चलाउने सबै नीतिहरू त्यसले बनाउँछ र तिनी नीतिहरूमा आधारित रहेर त्यसभन्दा बाहिर नजाने गरी सरकारहरूले कानुन मात्रै बनाउँछन्। सरकारलाई हुने राइट भनेको त्यति मात्रै हो। अनि यसरी हामी एउटा बिल्कुलै नयाँ सोचबाट नगइकन अब यसको समाधान हामी भेट्दैनौँ। सङ्कट देखिसकेपछि समाधान के के हुन् अब त्यो बहसमा त हामी जानु पर्यो।
हजुर हजुर।
यही जडतामा घुमेर अब जे देखाएको छौँ यही चाहिँ वरिपरि मात्रै घुमेर त हामी समाधान पाउँदैनौँ। त्यसकारणले हामीले आफ्नो यो लडाइँलाई भनौँ न, अहिले हामीले पार्टी दर्ता गरेका हुनाले, अब निर्वाचन आयोगमा दर्ता गरेका हुनाले पार्टी भनेको छ, तर हाम्रो विषयवस्तु हिसाबले हाम्रो सङ्गठन पार्टी मात्रै होइन। यो त काम गर्न सजिलोको निम्ति हामीले दर्ता गरायौँ, पार्टी मात्रै होइन। किन पार्टी भने राजनीतिक सङ्गठन हो। हाम्रो लडाइँ राजनीतिक मात्रै होइन, हाम्रो लडाइँ चिन्तनको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो, विचारको लडाइँ हो, होइन, मूल्य मान्यताको लडाइँ हो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै आयाम आफ्नो जग निर्माण गर्ने आफ्नो स्कुल अफ थट बन्या हुनाले यो कुनै राजनीतिक सङ्गठन मात्रै होइन, त्यो काम चलाउ भाषामा हामी दर्ता गरेका छौँ। हामी एउटा ठुलो अहिले जस्तो ग्लोबल स्तरमा कुरा गर्दाखेरि दुईटा चाहिँ तपाईँको ध्रुवको टकराउ, पश्चिमा ध्रुव गए पश्चिमा ध्रुवको टकराउ अथवा पुरानो र नयाँ युगको टकराउ भने चाहिँ नेपालमा पनि यो जो पुरानो चिज थियो यसका विरुद्धमा एउटा नयाँ संसार जगैबाट चाहिँ समानान्तर नयाँ चिजको विकासको निम्ति हामी अगाडि बढ्न खोजेको हो। हामी साँघुरो दायरामा यो समाधान दिन्छौँ भनेर हामी त्यो कुरा गरेका पनि छैनौँ र त्यसरी मान्छेलाई बराल्नेहरू विशुद्ध ठग हुन् भन्ने चाहिँ मलाई लाग्छ।
अब अन्त्यमा चाहिँ तपाईँले जो पावर सेन्टरको कुराकानी गर्नुभयो नि, अहिले एक थरी आम मानिसमा चाहिँ कस्तो खालको विचारहरू प्रवाह भइरहेका छन् भने दलभन्दा राजा नै ठिक भन्ने खालको जो विचारहरू प्रवाह भइराखेको छ, तपाईँहरूले परिकल्पना गर्नुभएको यो राज्य प्रणालीमा पावर सेन्टरको रूपमा दरबार रहन सक्ने अवस्था छ अथवा खुलेर हामीले कुराकानी गर्दाखेरि यदि रहन्छ भने त्यो दरबारले कहाँनिर चाहिँ करेक्सन गर्नुपर्छ?
अब सुन्नुहोस्, जस्तो अहिले यथास्थिति भनेको यो दलाल व्यवस्था, यिनी विचार, जस्तो मैले पूर्व राजाको वक्तव्य हेरेँ, उनले प्रजातन्त्रको कुराकानी गरेका छन्, यद्यपि हामीले यसलाई प्रजातन्त्रै मान्दैनौँ। जस्तो पूर्व राजाकै सोचसँग पनि हाम्रो केही पनि मिल्दैन। जस्तो यो यिनी विचार प्रणाली, यिनी व्यवस्था प्रणाली, यिनी मोडेलहरू सबै आयातित हुन्, यिनी कामै लाग्दैनन् भनेपछि अब नेपालमा प्रजातन्त्र आएको थियो वा छ भन्ने मान्ने कुरै भएन। अब हाम्रा त्यो बाहिर हेर्दाखेरि त्यो कन्सेप्ट र सोच मिल्दैन। जस्तो तपाईँले भनेको कुरा जस्तो यथास्थितिमा माने यही दलाल व्यवस्थाभित्र, यही दलाल विचार प्रणालीभित्र, यही दलाल दृष्टिकोण प्रणालीभित्र दलहरूभन्दा राज संस्था उत्तम हो, यसमा मेरो सहमति छ। तुलनात्मक रूपमा राज संस्था उत्तम हो, यसमा कुनै पनि विवाद छैन र मलाई लाग्छ कसैको पनि विवाद हुनुहुन्न। त्यो त हामीले इतिहास पनि हेरेका छौँ नि त। राजाहरूले त देश त मारेन, देश त खाएनन् नि, होइन?
हजुर हजुर
अरू जे जति गलत काम गरे पनि देश त खाएनन्, मारेनन्, देश बनाउने काम गरेका छन् उनीहरूको लगानी। यो चाहिँ यथास्थितिभित्रको कुरा भयो। हाम्रो अलिकति भिन्न छ। हाम्रो भिन्न के छ भन्छ भने हामीले जो स्थायी अभिभावक भनेका छौँ नि, हामीले के भनेका छौँ भन्छ भने त्यो आजीवन हुनुपर्छ भनेका छौँ। जस्तो कतिपयले त्यो भनेको राजै हो भन्ने पनि छन्, अर्थ त आफ्ना आफ्ना ढङ्गले लगाउने भए। हामीले चाहिँ राष्ट्राचार्य भनेका छौँ, हाम्रो भाषाको कुरा हुन्छ भने हामीले राष्ट्राचार्य भनेका छौँ भाषा, होइन?
हजुर हजुर।
अब राष्ट्रको आचार्य, आचरणसहितको विद्वान, एउटा आदर्शवादी एउटा शासकको परिकल्पना हामीले गरेका छौँ। यस्तो शासक जसबाट तपाईँ केही सिक्नुहोस्, होइन, आम मान्छेले केही चाहिँ उसबाट प्रेरणा लिउन्, ओहो यो त सिक्नुपर्ने पात्र हो, होइन, हाम्रो राष्ट्र प्रमुख भनेको सिक्नुपर्ने ऊ गार्जियन जस्तो होस्, ऊ बाउ जस्तो होस्, आमा जस्तो होस्, उसबाट केही देख्ने बित्तिकै सिक्न सकियोस्। जस्तो कथाहरूमा पाइन्छन् नि, जस्तो रामको चरित्र चित्रण गरिएको छ, होइन, मर्यादा पुरुषोत्तम राम भन्छ कथाहरूमा, होइन।
हजुर हजुर,
अब त्यस्तै विभिन्न क्यारेक्टरहरू हुन्छन्, पात्रहरू। जस्तो प्लेटोले के भन्थे अरे भन्छ भने त्यो शासक हुनुको निम्ति त्यो सङ्गीतमा पोख्त भएको मान्छे नै हुनुपर्छ भनिसक्यो उनको मामला।
हजुर,
सङ्गीत नबुझेको मान्छे शासक हुनै हुन्न, त्यो चाहिँ क्रूर बर्बर र तलस्तरको शासक हुन्छ भन्छन् क्या प्लेटोले, होइन। उनको त्यो आफ्नो बुझाइ भयो। हाम्रो भनाइ के छ भन्छ भने यो जो हामीले राष्ट्राचार्य भनेका छौँ यसका योग्यताका मापदण्डहरू बन्छन्, होइन, योग्यताका मापदण्ड हुन्छन्, यसका आचार संहिताहरू हुन्छन्, यसले गर्न हुने र नहुने कामका कुराहरू हुन्छन्। र अब त्यो दुईटा कुरामा लेखाइ पढाइ गर्ने युनिभर्सिटीहरू हुन्छन्, बनाउनु पर्छ। सयौँ हजारौँ मान्छेले पढ्लान्, त्यहाँ एउटैको कुरा भएन, होइन। जस्तो त्यसमा त दीक्षित गरिन्छ नि मान्छेलाई, कोर्सहरू हुन्छन्, पाठ्यक्रम हुन्छन्, होइन, शासक तयार पार्नुको निम्ति युनिभर्सिटीहरू हुन्छन्। अनि त्यसमध्ये के हुन्छ भन्छ भने सर्वोत्कृष्ट मान्छे कुनै एउटा निकायबाट चुनिन्छ, त्यसलाई चुन्ने पनि निकाय हुन्छ। जस्तो उसका योग्यताका मापदण्ड र आचार संहिताभित्र त्यसको स्तर, होइन, यो त्यही तरी चिजले मेन्टेन गर्छ कि गर्दैन भन्ने जाँच्ने हेर्ने कुनै निकाय हुन्छ, त्यहाँ छनौट हुन्छ। जस्तो आयातुल्ला पनि त्यसै गरी छनौट हुन्छ, नपर्न पनि सक्छ।
जो पनि पर्न सक्छ। हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्राचार्य वंशानुगत होइन। हाम्रो राष्ट्राचार्य हामीले कल्पना गरेको आदर्श शासक हो, वंशानुगत शासक होइन, होइन। तर चाहिँ एउटा दुईटा वंश परम्पराभित्र त्यो जान पनि सक्छ,
पर्न सक्ने भयो त्यहाँभित्र।
पर्न सक्ने भयो, योग्य भए त पर्ने भयो नि त, योग्य भए पर्न सक्ने भयो, लामै परम्परा पनि जान सक्ने भयो।
हजुर हजुर
त्यसलाई हामीले इन्कार गरेका छैनौँ। तर चाहिँ त्यो शासक आदर्श शासक नै हुनुपर्छ, हाम्रो स्पष्ट कुरो त्यही छ।
हजुर हजुर
आदर्श शासक हुनुपर्छ, किन त्यो त बाउ आमा हो नि त, त्यो त बाउ आमा जे भए पनि बाउ आमा हो। त छोराछोरीको निम्ति बाउ आमाको अर्थ जे हुन्छ त्यो अर्थ बोक्ने शासक हुनुपर्छ। त्यसलाई हामीले स्थायी शक्ति केन्द्र भनेका छौँ, स्थायी अभिभावक भनेका छौँ। र हाम्रो यो समग्र दृष्टिकोण मानि यो हाम्रो बुझाइ कहाँ छ भन्छ भने अहिले संसारैभरिको अनुभव, नेपाल मात्रै होइन, नेपालको साँघुरो दायराभित्र मात्रै पनि हामी छैनौँ, हामी संसारै अहिले हेरिरहेछौँ, बुझ्ने र त्यसबाट सिक्ने हामी कोसिस गरिरहेछौँ। समस्या कहाँ कहाँबाट आइरहेछ, होइन, कता कताबाट आइरहेछ र त्यसको चाहिँ जरोमा के छ, यो सबै चिज अलिकति हेर्ने कोसिस गरेको हुनाले अब हामीले जति बुझेका छौँ, समस्या जहाँ जहाँ देखिरहेका छौँ, ती प्वालहरू सबै बन्द गर्ने कोसिस गरेर जानुपर्छ, ताकि त्यस्तो समस्याको पुनरावृत्ति भोलि नहोस् भन्ने हिसाबले गएको हुनाले हामी अलिक फराकिलो कोणबाट छौँ। मैले भने यो मुद्दालाई अहिले तात्कालिक परिस्थिति र हाम्रो लक्ष्यसँग दुईवटा पार्टमा छुट्याउनुपर्छ भन्ने लाग्छ। तत्कालको निम्ति त म पनि सहमत छु तपाईँले भनेको कुरामा, दलहरूभन्दा राज्य बेटर हुन्। अब यो दलीय सर्वोच्चताबाट देश काम लाग्दैन, त्यो व्यवहारले देखाइसकेको छ। हाम्रो जो रणनीतिक लडाइँ छ, जो हाम्रो मिसन छ, मिसनको सन्दर्भमा फरक कुरा छ, एकदमै फरक कुरा छ। त्यसलाई राज्य भन्न पनि मिल्दैन, होइन, राजतन्त्र जो भन्छौँ नि एउटा पुर्ख्यौली, होइन, त्यही भन्न पनि मिल्दैन, अथवा त्यो हुँदै हुन्न भन्ने पनि मिल्दैन, अथवा त्यो खलकबाट अथवा त्यो वृत्तबाट आउँदै आउँदैन भन्न पनि मिल्दैन।
हजुर हजुर
तर त अब योग्यता, त्यसका योग्यताका मापदण्ड र आचार संहिताहरू तय गर्ने हो भने मलाई लाग्छ चाहिँ पुरै वंश परम्परामा त्यो जाँदैन।
हजुर हजुर,
अब यतिमा चाहिँ हामी स्पष्ट हुनुपर्छ भन्ने हिसाबले हामी गइरहेका छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।